भने एउटा रुल चाहिँ के हुन्छ भने पेन्ट गर्ने मान्छेले चाहिँ आफ्नो पेन्ट चाहिँ कहिले पनि एक्सप्लेन गर्नु हुँदैन अरे क्या।
म त पुरै हराएछु क्या म्युजिकमा होइन, एकदमै डिप गयो क्या हामी जस।
थ्री सर्कल्स होइन, एउटा चाहिँ म्याजिक होइन, एउटा चाहिँ लजिक, बिचमा चाहिँ फिजिक्स।
सबैको एरा चल्यो नि त। अब एक टाइममा एरिस्टोटलको चल्यो होइन, अनि त्यसपछि टोलेमीको चल्यो, न्युटनको चल्यो, आइन्स्टाइनको चल्यो होइन।
यो चाहिँ साइन्टिस्टहरूको इभोल्युसन भयो, साइन्सको इभोल्युसन भयो। साइन्सले पनि कति छोटो समयमा त कति चाहिँ टाइम भयो होला जुन एउटा जेन्युन साइन्स भन्ने चिज आएको चाहिँ।
अनि यो होमोसेपियन्स नाम चाहिँ कसरी राखेको भने होमो भनेको ह्युमन, अनि सेपियन्सको मिनिङ चाहिँ वाइज हो क्या।
मायालु, let me take you to the moon. कति टाढा होला त्यो तारा र त्यो जुन, म भन्ने छु कति टाढा छ भनी, यदि जाने हो तिमी मसँग चन्द्रमा।
Hello universe, welcome back to AD Podcast Trio. आज फेरि हामीसँग हुनुहुन्छ the mastermind behind the AD Podcast, the keynote speaker of Global International Youth Summit 2023, Mr. D Sapkota. Welcome दाई, welcome to the show. र साथसाथै हामीसँग हुनुहुन्छ the youth of the nation 2023, the author of Newton to Now, the youth scientist of Nepal, Mr. Arif Ali. Welcome to your own show दाई, welcome back.
Thank you so much. एकदम धेरै एउटा सोको टाइममा
Thank you brother, thank you. र त्यसै गरेर हामीसँग हुनुहुन्छ one and only musical Einstein. उहाँले धेरै कन्ट्रीको मान्छेसँग कोल्याब गरिसक्नु भएको छ। एउटा अफ्रिकन सरसँग पनि कोल्याब गर्नुभएको थियो भाइले होइन। कि त्यो गीतको नाम के थियो? तरङ्ग मायाको।
तरङ्ग मायाको।
Music Einstein.
Thank you, thank you दाई।
हामीले हिजो एउटा कन्भर्सेसन अधुरोमै छोडेर हिँड्नु परेको थियो होइन।
पिज्जा आउन त निकै टाइम पो लाग्यो त।
साँच्चै निकै टाइम लाग्यो होइन।
लाग्यो लाग्यो।
सो गाइज के छ,
हाम्रो पिज्जा चाहिँ मगाउने चाहिँ होमोसेपियन्सले मगाइरहेको थियो जस्तो लाग्छ मलाई दाइ। If we are going back to that conversation, होमोसेपियन्सको जुन इभोल्युसनको कुरा भइरहेको थियो दाइ, it was very much interesting. मैले धेरै कुराहरू चाहिँ नयाँ थाहा पाएँ। त्यसमा चाहिँ एउटा बेस्ट थिङ चाहिँ के थियो भने नि दाइ, डी दाइले भन्नुभएको थियो, यो मान्छेले चाहिँ रुख पालेको होइन, मान्छेले चाहिँ जङ्गल पालेको होइन, जनावर पालेको होइन, the plants are keeping us, हामी चाहिँ तिनीहरूको लागि काम गरिदिइरहेछौँ। यो चाहिँ एकदमै नयाँ कन्सेप्ट मेरो लागि थियो। यसको बारेमा अझ छोटकरीमा केही।
अब यस्तो छ, पर्सपेक्टिभको कुरा रह्यो क्या। हाम्रो पर्सपेक्टिभमा हामीले त्यसलाई केयर गरिरहेछौँ हाम्रो लागि। अब त्यसको पर्सपेक्टिभमा चाहिँ मलाई बढाइदियोस् भन्ने छ क्या। अनि हामी उसलाई हेल्प चाहिँ गरिदिइरहेछौँ उसको लागि क्या।
ग्रो गरेर पानी हालेर खाद हालेर होइन के के गरेर हामीले सपोर्ट उसको लागि काम गरिरहेछौँ जस्तै पनि हो, सेक्युरिटी गार्ड बसिदिरहेछौँ होइन।
इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ दाइ।
अनि कस्तो हुन्छ भने पिज्जाकै कुरा गर्दाखेरि अब जस्तो हामीले पिज्जा डेलिभरी मगायौँ भने के भयो भने एउटा कुनै फरक होमोसेपियनले चाहिँ हामीलाई आएर डेली खाना चाहिँ दिइदिएर गयो क्या। That's because of cognitive revolution क्या। जस्तो कुनै जानवरले होइन अहिले तिमीसँग एक्सचेन्ज गर्छ होला कि तँ मलाई आज एउटा केला दिइहाल, एउटा चिम्पान्जीले भन्यो कि होइन म तँलाई भोलि तिनवटा दिन्छु भन्यो भने त्यसले दिन्छ?
मान्छ ठग्नु चाहिँ मिलेन क्या त्यो टाइममा होइन, मान्दै मान्दैन, जे देख्यो त्यो मात्रै मान्ने। हामीलाई त होइन, हामीले पैसाको पनि कुरा गऱ्यौँ, कति इन्ट्रेस्टिङ कुरा हो नि त। एउटा कागजको टुक्रा दिँदाखेरि मान्छेले जे पनि दिइदिने हो नि त, घर जग्गा जे जे छ सबै दिइदिन्छन्, एउटा चेकमा लेखेर दिइदियो भने सक्यो नि त होइन। यो कस्तो एउटा स्टोरी क्रिएट भएको छ नि त, सबैले पत्याउने मान्ने खालको स्टोरी।
हाम्रो त्यो इग्नोरेमस भन्ने कन्सेप्ट छ नि एउटा।
साइन्स इग्नोरेमस यो के भनिन्छ भने जसरी ह्युमनहरू इभल्भ हुँदै आए, हुँदै आए, त्यसरी गरेर एक ठाउँमा साइन्स स्टार्ट भयो नि त। साइन्स स्टार्ट भयो र यो साइन्स अब ग्रो हुँदै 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 गएर अहिले हामी एउटा यस्तो स्टेजसम्म पुगिसकेको छौँ जब हामी अरू प्लानेटमा इन्टर प्लानेटरी बिइङ हुने प्रयासमा छौँ नि त हामी अहिले। तर यो साइन्सको स्टार्ट चाहिँ के गर्दा भयो भने त्यसको एन्सर चाहिँ इग्नोरामस हो क्या। इग्नोरामस भनेको चाहिँ कस्तो हो भने आफूले केही कुरा थाहा छैन भने त्यो कुरा एक्सेप्ट गर्नु पर्यो। मलाई यो कुरा थाहा छैन, I am ignorant of it, होइन?
ओके।
त्यो भयो भने चाहिँ त्यो जबसम्म एक्सेप्ट गरिँदैन you can't enter into our science. हामीले चाहिँ यो कुरा हामीलाई थाहा छ र यो कुरा हामीलाई थाहा छैन हुन्छ। अब जस्तो धर्मसँग यसलाई कम्पेयर गर्ने हो भने धर्ममा चाहिँ हामीलाई थाहा छैन भन्ने कुरा कमै हुन्छ। के हुन्छ भने हामीलाई के कुरा थाहा छ, हामी केही कुरा विश्वास गर्छौँ, जे थाहा छैन त्यो चाहिँ विश्वास गर्छौँ क्या, बिलिफ हुन्छ नि त। साइन्समा चाहिँ बिलिफको काम छैन। साइन्समा it's all about knowing and not knowing. र मलाई केही कुरा थाहा छैन भन्ने कुरा एक्सेप्ट गर्नु चाहिँ बिगिनिङ अफ साइन्स थियो क्या। नभए एक टाइममा के थियो भने एउटा ग्रन्थ छ होइन, र एउटा सबैको आफ्नो आफ्नो भगवान् छ होइन, अनि उसलाई सबै थाहा छ होइन भन्ने छ नि त एउटा कन्सेप्ट, एभ्रिथिङ। र त्यो हिसाबले चाहिँ साइन्स फरक भयो। अनि अब थाहा छैन भन्ने खोज्ने, पत्ता लगाउने, एभिडेन्स खोज्ने, अनि त्यसपछि थाहा भएपछि त्यो कुरालाई युटिलाइज गर्ने भन्ने। अब
यो चाहिँ के देखियो भन्दाखेरि जबसम्म हाम्रो दिमागमा चाहिँ एउटा क्वेसनको स्पार्क आउँदैन, we are not going to know something new. Okay.
नयाँ कुरा थाहा पाउनु छ भने क्वेसन त हुनै पऱ्यो नि त, प्रब्लम हुनु पऱ्यो नि त सोल्युसन खोज्नलाई त होइन। प्रब्लम हुन्छ। अब हामीलाई पकाउनु, सब्जी ल्याउनु, पकाउनु, अनि त्यसपछि एकछिन पर्खिनु, तातो तातो हुन्छ सेलाउनु, अनि पस्किनु, प्लेटमा खानु, यो हामीलाई एउटा प्रब्लम जस्तो भयो नि त। यो प्रब्लमलाई अब कसरी सल्भ गर्ने? ए होम डेलिभरी होइन, पिज्जा आयो होइन फोन कलमा। र जहाँ प्रब्लम हुन्छ सोल्युसन हुन्छ, तर क्वेसन चाहिँ गर्न सक्नु पऱ्यो।
That is
अनि मान्छेहरू चाहिँ अरू प्रजातिभन्दा कसरी अगाडि बढे भन्दाखेरि नि, अब जस्तो चिम्प्यान्जी नै लिउँ एउटा होइन, एउटा रुममा एउटा चिम्प्यान्जी छ, एउटा मान्छे छ, एउटा राखिदिउँ सर्भाइभलको लागि होइन। अनि त्यहाँदेखि त्यो चिम्प्यान्जीले मान्छेलाई खाइदिन्छ क्या, त्यसले जित्छ भनौँ न फाइटमा। तर जब हामीले मानव 300 300 लिइहाल्यो भने नि त्यो चिम्प्यान्जीले चाहिँ 300को ग्रुपमा कोअर्डिनेट नै गर्न सक्दैन क्या। तर मान्छेले चाहिँ भन्न सक्छ कि ल गाइस,
एक एक गरेर एट्याक गर्ने,
एउटा एउटा त्यहाँ लिडर भएर ल यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने भन्न सक्छ क्या। And that's why we are keeping animals in the zoo.
Giving lions and tigers होइन जुमा राखेको छ। त्यो चाहिँ किनभने हाम्रो आउने जेनेरेसनहरूले यस्तो जनावर हुन्छ हेर्न चाहिँ पाओस् भनेर होइन। जू भनेको त्यही हो नि त। मैले फर्स्ट टाइम पटना जाँदाखेरि, इन्डियाको पटना भन्ने ठाउँ जाँदाखेरि त्यहाँ हिप्पोपोटामस चाहिँ फर्स्ट टाइम देखेको थिएँ क्या। त्योभन्दा अगाडि चाहिँ बुकहरूमा मात्रै पढेको, एच फर हिप्पोपोटामस मात्रै थाहा थियो होइन। अनि हिप्पोपोटामस देख्न पाइयो, जस जू राखेर पनि होमोसेपियन्सहरूले डटपट गरेका छन् होइन। त्यस्तो धेरै कुराहरू छन्।
ल आरिफ सरले एकचोटि हल्का मिलाइदिनु न त कपाल।
हो, ठिक छ। अनि के छ गाइस? अनि के छ?
अनि मान्छेहरूले चाहिँ त्यसै गरी एकदम हाई स्केलमा कोअपरेट गरिरहेछ क्या। लाइक कुनै कुनै एउटा यस्तो कम्पनी हुन्छ जुनमा लाइक 50,000 इम्प्लोइ हुन्छन् होइन, they are working for one goal क्या। कुनै सानो मान्छे हुन्छ, कोही झाडु लाउने हुन्छ होइन, but they are somehow bound होइन। अब त्यसै गरी हामी रिलिजनमा पनि we are bound क्या। ईदमा हामी गएको थियौँ नि मस्जिद, एभ्रिबडी गोज there क्या।
नमाज सक्यो सबै एकअर्कासँग होइन गले मिल्ने होइन त्यो।
अब होमोसेपियन्स बाहेक कुनै पनि ग्रुप अफ एनिमल्सको त्यस्तो खालको ग्यादरिङ त हुँदैन होला नि त कहिले। तिनीहरूको ग्यादरिङ चाहिँ एउटै पर्पसको लागि हुन्छ, फर फुड होइन।
फर फुड सेफ्टी, यो दुइटा। हाम्रो चाहिँ होइन दिवाली होली मनाउनलाई ग्यादर भइदिने क्या।
हामी सोचौँ न, ग्रुप अफ क्याट ग्यादर भएर रङ लगाइरहेछन् क्या एकअर्कालाई, त्यस्तो त हुन सकेन नि त।
हिजो मैले रुटिन अफ नेपाल बन्दमा के पोस्ट देखिरहेको थिएँ भने त्यो 7-8 जना लेडिजहरू चाहिँ येल्लो ड्रेस लगाएर अनि छाता ओढेर अनि रोड क्रस गर्दै गरेको क्या, अनि everybody is staring them.
Marketing नि कुन लेभलको मार्केटिङ।
के रहेछ ठ्याक्कै मैले पनि न्युज चाहिँ हेरेँ होइन।
अब के को बारेमा थियो थिएन त्यो त अब उनीहरूले नै जानुन् होइन। तर अब्जेक्टिभ चाहिँ के थियो भने अब झ्याप झ्याप येल्लो लगाइदिने कि, येल्लो भनेको कस्तो कलर हो होइन, ट्याक्क नजर जाने होइन। टाढा पनि 5जना येल्लो लगाएर केही कोही मान्छेहरू छ भने कहीँ कि त बत्ती बलेर छ कि मान्छे छ भन्ने चाहिँ हुन्छ क्या।
के मुभीमा हेलमेट लाउँछ नि त येल्लो।
त्यो येल्लो लाउनु, येल्लो चाहिँ किन लगाएको हो भने मान्छेहरूले फेरि होमोसेपियन्सकै कुरा गरौँ, होमोसेपियन्सहरूले केसम्म थाहा पाइसकेका छन् भने लाइटको एउटा वेभलेन्थ हुन्छ, सबै फरक फरक कलरको लाइटको फरक फरक वेभलेन्थ हुन्छ भन्ने थाहा पाएँ। अनि हामीले पर्सिभ गर्ने चाहिँ सबसे बेस्ट पर्सिभ गर्ने रेन्ज भनेको चाहिँ 540 न्यानोमिटर एउटा लेन्थ छ होइन। त्यो वेभलेन्थको वेभ चाहिँ हामी इजिली पर्सिभ गर्न सक्छौँ र त्यो येल्लो हो क्या। अनि येल्लो ब्राइट कलर प्लस त्यो अरू कलरहरू चाहिँ जस्तो धेरै जसो ब्याकग्राउन्डहरू कस्तो हुन्छ, इन्डस्ट्रियल ब्याकग्राउन्ड हुन्छ कि त ग्रिनरी हुन्छ कि त मोडर्न ब्याकग्राउन्ड हुन्छ, र त्यो तिनटै ब्याकग्राउन्डसँग चाहिँ येल्लो चाहिँ स्ट्यान्ड आउट हुन्छ क्या। त्यो येल्लो, त्यही भएर येल्लोको युज चाहिँ बढी गरिन्छ, त्यही भएर लगाएको होला येल्लो ड्रेस।
अनि हाम्रो फ्रेममा पनि आरिफ सरकै पछाडि येल्लो फ्रेम पनि एकदमै मजाको भिजिबल छ। त्यो पेन्टिङको स्टोरी चाहिँ के रहेछ दाइ?
Yellow painting.
That yellow candle opening painting चाहिँ के रहेछ? तपाईँकै पेन्टिङ हो त्यो, हामीले स्टुडियोमा हालेको है।
यो पेन्टिङको फोटो क्लिक गरेर पहिला स्क्रिनमा देखाइदिनु, म एक्सप्लेन गर्छु ल। अब कुरो चाहिँ के हो भने एउटा रुल चाहिँ के हुन्छ भने पेन्ट गर्ने मान्छेले चाहिँ आफ्नो पेन्ट चाहिँ कहिले पनि एक्सप्लेन गर्नु हुँदैन अरे क्या।
मैले एकदमै गलत क्वेसन सोधेछु रहेछ।
अब किन त्यो, त्यसको पनि कारण छ क्या। जस्तो अब के हुन्छ भने पेन्ट गर्ने मान्छेले एउटा मानसिकताले एउटा के मेसेज दिनलाई चाहिँ पेन्टिङ गरेको हुन्छ नि त। तर के हुन्छ नि, हेर्ने मान्छेले चाहिँ कुनै दुईजना मान्छे हुँदैन जसले चाहिँ एउटै तरिकाले हेर्छ क्या त्यो पेन्टिङलाई। Everyone have the different story, everyone have like different story behind that painting. So त्यो चाहिँ फ्रिडम छोडिदिएको हो, सबै करेक्ट छन्, फेरि सबै करेक्ट छन्। जबसम्म त्यो पेन्टरले एक्सप्लेन गर्दैन तबसम्म त सबै करेक्ट छ नि त।
ए ओके, त्यसो भए दाइलाई चाहिँ मैले दाइ don't explain the
तर सुन, अब म भन्छु नि त, अब यो पेन्टिङ चाहिँ अब तपाईँले एक्सप्लेन गर्नु पऱ्यो क्या, के के छ जस्तो बुझिन्छ यो पेन्टिङ हेर्दाखेरि।
अब I can see like two different thing within the
म पेन्टिङको नाम चाहिँ भनिदिँदैछु होइन, द पेन्टिङको नाम चाहिँ इमेजिनेसन हो है,
A okay
अब त्यो नामले नै मेरो पेन्टिङको पर्सेप्सनलाई फरक पारिसक्यो क्या।
ओके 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 दाइ, त्यसो भए तपाईँ एक्सप्लेन गर्नु त, त्यहाँ तपाईँले त्यो पेन्टिङमा के बुझ्दै हुनुहुन्छ?
इमेजिनेसन हो क्या त्यो।
ए ओके, ए ओके, म चाहिँ के बुझ्दैछु भने नि, जस्तो पहिला यो ड्र गर्यो, यो यसलाई यो यतापट्टि इमेजिनेसनमा ल्यायो होइन, अनि त्यसपछि त्यतापट्टिकोलाई चाहिँ मेनिफेस्ट गर्यो क्या।
Okay okay,
Nice one, nice one.
दाइको इमेजिनेसन चाहिँ अहिले मेनिफेस्टेसनतिर छ।
मेनिफेस्टेसनतिर छ
यो मेनिफेस्टेसन चाहिँ क्वान्टम मेकानिक्ससँग कसरी रिलेटेड छ भन्ने कुरो अस्ति भर्खरको सर्टकास्टमा पनि हामीले हेऱ्यौँ। के रहेछ त त्यसको एउटा एकदमै सर्ट डिस्क्रिप्सन दिनु पर्दाखेरि चाहिँ तपाईँले के भनिदिनुहुन्छ?
एकदमै छोटोमा
कनेक्टिङ टु your painting है दाइ।
होइन, त्यो म त्यो पेन्टिङको लागि चाहिँ
आफ्नो पेन्टिङ।
Okay okay
त्यो इमेजिनेसन भन्ने वर्ड बाहेक चाहिँ केही भन्न पाउँदिनँ क्या।
okay.
So के छ भने यो अब क्वान्टम मेकानिक्स र मेनिफेस्टेसनको कुरा के हो भने, मेनिफेस्टेसनको मिनिङ के हो भने मेनिफेस्ट्यासियो भन्ने वर्डबाट आउँछ, त्यसको मिनिङ चाहिँ रिभिल गर्नु हो क्या। मेनिफेस्टेसन भनेको रिभिल हो, केही कुरा रिभिल गर्नु अथवा पब्लिक गर्नु। र क्वान्टम मेकानिक्सले चाहिँ के भन्छ भने कुनै पनि म्याटरको बारेमा जति म्याटरहरू हामी देख्छौँ त्यो सबै म्याटर चाहिँ तब मात्रै म्याटर बन्छ जब हामी त्यसलाई अब्जर्भ गर्छौँ क्या। यदि हामीले त्यसलाई अब्जर्भ गरेनौँ भने त्यो एउटा वेभको फर्ममा एक्जिस्ट गरिरहेको हुन्छ क्या। अब वेभ के को भन्दा प्रोभाबिलिटीको वेभ भनिन्छ। अनि त्यो वेभको फर्ममा एक्जिस्ट गरिरहेछ। As soon as we observe it, त्यो वेभ कोल्याप्स भएर we get matter over there. त्यो पार्टिकल चाहिँ हामी अब्जर्भ गर्छौँ क्या। सो अब मेनिफेस्टेसनतिर के हो भने रिभिल गर्नु। मेनिफेस्टेसनले के मान्छ भने यदि तपाईँले केही कुरा भिजुअलाइज गर्नुभयो, सोच्नुभयो, यहाँ क्रिएट गर्नुभयो भने, एउटा कन्सियस बिङले यहाँ क्रिएट गर्यो भने के हुन्छ भने एउटा युनिभर्स क्रिएट हुन्छ, ठिक छ? एउटा युनिभर्स क्रिएट, त्यो मान्छे, कोही मान्छेले, कोही कन्सियस बिङले केही कुरालाई यहाँ क्रिएट गर्नु भनेको एउटा युनिभर्स क्रिएट भयो क्या। जस्तो म सरकारी जागिर खान्छु भन्यो भने के भयो भने अब मैले सरकारी जागिर खाँदै गरेको एउटा युनिभर्स क्रिएट भयो। अब now due to that belief plus अब केही कुनै तरिकाले चाहिँ यो पावर हो भन्छ, कुनै तरिकाले चाहिँ यो सेल्फ बिलिफले गर्दा हो भन्छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब if you move in that particular direction, तपाईँ त्यो युनिभर्ससम्म पुग्न सक्नुहुन्छ कि, because you have created it. तर यहाँ जबसम्म क्रिएट भएन त्यो मेनिफेस्ट हुँदैन। यो माइक पनि अब कसैको दिमागमा आएको हो नि त पहिला कि यस्तो यस्तो हुनु पऱ्यो होइन, टक्क गोल्डन कलरको हुनु पऱ्यो, यो साइजको हुनु पऱ्यो, सबै दिमागमा आएको हो एउटा कन्सियस बिङको, and it is now manifested here होइन। त्यो त्यसरी क्वान्टम मेकानिक्स र मेनिफेस्टेसनलाई
क्यामेरा अहिले बन्द गरेपछि चाहिँ तपाईँको पर्सेप्सन पनि भनिदिनुहुन्छ होला नि हामीलाई त एटलिस्ट।
त्यस्तो हुँदैन। I can't be unfair guys. ल अब let's do a musical round, एउटा छोटो।
Where is the ukulele?
Part वानको एकदमै राम्रो थियो, सो म्याच the level है।
ओके, कुन गीत सुन्ने भाइ?
जुन भन्दा नि हुन्छ, जुन गाउँदा नि हुन्छ।
मैले चाहिँ मेरै फेभरेट चन्द्रमा गुनगुनाएँ है त दाइ।
ओके,
मायालु, let me take you to the moon, कति टाढा होला त्यो तारा र त्यो जुन, म भन्नेछु कति टाढा छ भने यदि जाने हो तिमी मसँग चन्द्रमा।
कति टाढा छ
कमी कप धेरै पेलोडले गीती भो, कति चाहिँ टाढा भन्दा 10 चक्कर पृथ्वीको। ला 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 ला।
Nice one.
Thank you guys, thank you.
म त पुरै हराएछु क्या म्युजिकमा होइन, एकदमै डिप गयो क्या हामी। जे होस् कस्तो कस्तो मान्छेहरू छन् क्या, लाइक म्युजिक निकालिदिन्छन् क्या।
निकालिदिन्छ नि, टक्क चारवटा तार लगाएको छ होइन।
के हो यो म्युजिक भनेको चाहिँ?
म्युजिक भनेको म्याजिक हो।
अस्ति मैले एउटा हाम्रै टी सर्ट स्टोरमै मैले देखिरहेको थिएँ, हाम्रो लाइक 3 सर्कल्स होइन, एउटा चाहिँ म्याजिक होइन, एउटा चाहिँ लजिक, बिचमा चाहिँ फिजिक्स, सम काइन्ड अफ त्यस्तो टी सर्ट प्रिन्टेड मैले देखिरहेको थिएँ।
के त्यो के हो भने अब it's coming सुन होइन, हाम्रो ब्रान्डको साइन्स बेस्ड टी सर्टहरू आउँदैछ, because we didn't find it anywhere else होइन, किन्नु थियो होइन, भएन। सो त्यो चाहिँ के हो भने भेन डायग्राम हो, ठिक छ। एउटा सर्कल छ रियालिटीको, अर्को सर्कल छ म्याजिकको, त्यसको इन्टरसेक्सन चाहिँ फिजिक्स हो क्या।
ओके Okay,
It's like the intersection होइन।
अनि माथि स्क्रिनमा चलिरहेको यसमा जुन बलमा पोटेन्सियल भन्ने कुरो देखाइरहेको छ नि भाइ, त्यो चाहिँ के छ त्यो पनि बुझाइ।
I have potential भन्ने छ होइन?
Let's do it when we are wearing it है। अब नेक्स्ट पडकास्टमा लाएर बसेर let's do it होइन।
ए ओके ओके okay okay. अनि
के छ अनि जङ्गलको केही असर त बाँकी छैन नि होइन?
कस्तो? ए त्यो डिएनएमा
10,000 वर्ष अगाडि जङ्गलमै हुनुहुन्थ्यो नि त तपाईँको होइन पूर्वजहरू।
जस एकदम अनौठो लाग्छ क्या मलाई त कहिलेकाहीँ अब बाटोमा हिँड्दाखेरि अनि हेर्छु होइन, टेम्पो जाँदैछ होइन, अनि एउटा लाइक हजार अलिक अगाडि गएको मान्छेले सोच्यो भने त अर्कै खालको जनावर रहेछ,
कुद्दै आउँदैछ, गुड्किँदै आउँदैछ।
कुद्दै आउँदैछ, यस्तै खालको हिँड्छ होला होइन, खाना चाहिँ फेरि पेट्रोल खान्छ क्या, त्यसले अरू केही खाँदैन क्या, त्यसले पेट्रोल खान्छ क्या, त्यस्तै खालको जन्तुहरू छ क्या, आर्टिफिसियल जन्तुहरू क्या।
यो चाहिँ साइन्टिस्टहरूको इभोल्युसन भयो, साइन्सको इभोल्युसन भयो। साइन्सले पनि कति छोटो समयमा त कति चाहिँ टाइम भयो होला जुन एउटा जेन्युन साइन्स भन्ने चिज आएको चाहिँ, एउटा यसको स्टार्ट चाहिँ के रहेछ?
यसको स्टोरी के हो भने अब साइन्सको पनि अब धेरै साइन्स भनेपछि एकदमै जेनरल कुरा भयो होइन। Let's get into the understanding of युनिभर्सको कुरा गर्ने हो भने चाहिँ होइन, त्यो अब फिजिक्सको एउटा पार्ट भयो। त्यसको त्यो बुझ्न थालेको चाहिँ हामीले लाइक कति बेलादेखि हामीले बुझ्न खोज्न थालेको हो भने त्यो टाइम थियो एरिस्टोटलको क्या।
Aristotle, okay.
एरिस्टोटलको टाइममा हो। र त्यो टाइममा चाहिँ के अन्डरस्ट्यान्डिङ थियो भने हामी चाहिँ सेन्टर अफ the universe छौँ, हामी एउटा युनिभर्सको सेन्टरमा पृथ्वी छ अनि छेउछेउमा अरू पृथ्वीको वरिपरि घुमिरहेछन्। अनि एरिस्टोटलले गरेपछि त्यो यो कुरालाई चाहिँ सबैले सपोर्ट गर्थे र यो एउटा धर्मको रूपमा पनि चर्चहरूमा हुन्थ्यो क्या। चर्चहरूमा भएको नक्सा चाहिँ कसले बनाएको हुन्थ्यो भने टलेमीले। टलेमीले चाहिँ के भन्नुभयो भने हो ठिक भनेको एरिस्टोटल दाजुले होइन, टक्क हामी सेन्टरमा छौँ, अरू चाहिँ स्फियरहरू छ क्या, यो चाहिँ सनको स्फियर हो, यो चाहिँ मर्क्युरीको स्फियर, स्फियर स्फियर छ क्या, अनि पछाडि ब्याकग्राउन्ड स्टारहरू चाहिँ एकदम स्ट्याटिक हो भन्ने थियो क्या, अरू चाहिँ घुमिरहेछन्। अनि त्यसपछि त्यो यो कन्सेप्ट लगभग 1000 वर्षभन्दा माथि चाहिँ यो चल्यो क्या, 1400 वर्ष जति चल्यो। ठिक छ। अब हिसाब गर्दै गर्नु, लाइक आफ्टर 1400 इयर्स के भयो भने कपर्निकस चाहिँ एउटा प्रिस्टकै छोरा थियो क्या। अनि के एउटा कन्सेप्ट आयो भने त्यतिखेर कि अर्थ होइन सन चाहिँ सेन्टर हो, अनि मर्क्युरी, भेनस, अर्थ यो जुन ग्रहहरू छ सबै यसरी घुमिरहेछ अनि बाँकी चाहिँ पछाडि ताराहरू छन् भन्ने आयो। त्यो हिलियोसेन्ट्रिक कन्सेप्ट आयो। अनि त्यसपछि अब घुमिरहेछ भन्ने मात्रै थियो। अब यसलाई एक्सप्लेन गर्नु पऱ्यो नि त, कसरी घुमिरहेछ भन्ने एक्सप्लेन गर्न खोज्दा चाहिँ अब त्यो त्यतिखेर योगदान भयो अब हाम्रो ग्यालिलियोको ठुलो योगदान थियो होइन कपर्निकसको पालामा। अब ग्यालिलियोले चाहिँ भर्खर भर्खर टेलिस्कोप बनेको थियो नि त, अनि टेलिस्कोप आफै बनाएको मान्छे होइन, अनि आकाशतिर पनि हेरिदिउँ न भनेर हेर्दाखेरि चाहिँ जुपिटर हेर्न खोज्दाखेरि चाहिँ के देख्यो भने जुपिटरको छेउमा त अरू चिजहरू पनि घुम्दैछ भनेपछि सबै थोक त सनको वरिपरि नघुम्दो रहेछ भन्ने भयो क्या। सबै थोक त हाम्रो वरिपरि
ए नाइस नाइस.
सबै थोक त होइन, केही चिज चाहिँ अरू चिजको वरिपरि पनि घुम्दो रहेछन् भन्ने थाहा पायो क्या टेलिस्कोपको डिस्कभरी पछि। ठिक छ। अब यसलाई सपोर्ट गरे अब त्यतिखेर सँगैको टाइमको केप्लर पनि हो। अब केप्लरले चाहिँ के भन्यो भने मान्छेहरूलाई के थियो भने सबै थोक अब सर्कलमै घुम्छ होला, किनभने मान्छेहरूलाई सिमेट्रिकको बानी हुन्छ नि त, we love सिमेट्रिसिटी, हामीले पहिला पनि कुरा गरिसकेका छौँ होइन। तर केप्लरले के भन्यो भने होइन यस्तो एलिप्टिकल घुम्छ, ठिक छ। अनि त्यो केप्लर पछि पालो आयो अब न्युटनको। न्युटनले चाहिँ ब्रह्माण्डलाई कसरी एक्सप्लेन गर्यो भने एउटा फोर्स छ, सबै एकअर्कासँग तानिने फोर्स छ र त्यो फोर्सले गर्दा त्यसलाई ग्राभिटी भनिन्छ र त्यो प्रोडक्ट अफ माससँग पर्पेन्डिकुलर त्यो हुन्छ, प्रपोर्सनल हुन्छ भने इन्भर्सली प्रपोर्सनल हुन्छ दूरीसँग, ठिक छ। अब यो चाहिँ अब न्युटनले भन्नुभयो, त्यसरी युनिभर्सलाई हामीले बुझ्न थाल्यौँ होइन। त्यसपछि के भयो Divya sir? त्यसपछि After Newton अब लट अफ अरू अब सबैले त एकैचोटिमा मानिहाल्ने त हुँदैन नि त, प्रिन्सिपिया आयो, बिस्तारै मान्छेहरूले मान्न थाले होइन।
Newton, after Newton.
अनि अब के क्वेसन आयो भने यदि सबै थोकमा फोर्स छ भने होइन यो सबै ताराहरू चाहिँ आएर यहाँ किन झर्दैन भन्ने थियो क्या। अनि अर्को एउटा ठुलो प्रब्लम के थियो भने न्युटनको त्यसमा के भइरहेको थियो भने जस्तो अब पृथ्वी सनको वरिपरि त घुम्छ नि त, जुपिटर त एकदमै ठुलो छ नि त, अनि जब सनको वरिपरि घुम्छ त्यो जुपिटरले गर्दा एउटा बल्जिङ आउँछ क्या, त्यो घुम्दा घुम्दै अलिकति हल्लिन्छ अनि फेरि ब्याक आफ्नो अर्बिटमा आउँछ क्या। अनि त्यो न्युटनलाई त्यो चाहिँ किन भयो भन्दा अब गडले यसो बेला बेलामा मिलाइदिएको आएर भनेर भन्छ क्या न्युटनले।
अनि के छ भने जब हामीले यो डिस्कभर गर्न थाल्यौँ नि, पहिला चाहिँ साइन्टिफिक क्लेम गर्नु भनेको चाहिँ इलिगल थियो क्या। जस्तो अब मानिरहेको छ कि earth sun center of the universe हो, अब कसरी आएर अर्थ भनिदियो भने चाहिँ त्यसले मारि नै दिन्थ्यो क्या सबैले मिलेर, त यसले गलत बोल्यो भनेर।
पहिलाको सिस्टम के पनि थियो भने नि त है, जस्तो कसैलाई चाहिँ साइन्स एक्सप्लेन गर्नुपर्ने छ भने त उसले त ओपनली साइन्स भनेर चाहिँ एक्सप्लेन गर्नु पाउँदैन थियो, यसलाई चाहिँ फिलोसफी भनेर एक्सप्लेन गर्थ्यो क्या।
आउँदैन। फिलोसफी प्लस धर्मको एउटा भाग।
जस्तो तपाईँले एरिस्टोटल भन्नुभयो नि, एउटा अब चर्च ब्याकग्राउन्डबाटै भएको, अनि उहाँलाई चाहिँ साइन्स एक्सप्लेन गर्नु थियो। अब बेस्ट प्लेस चाहिँ कहाँ थियो भन्दाखेरि उहाँ चर्च जानुभयो। अब उहाँले चाहिँ यसलाई चाहिँ साइन्स नभनेर is known as a अब फिलोसफर भनेर चिनिन्छ नि त,
एरिस्टोटललाई।
फिलोसफर हो, किनभने उहाँले चाहिँ science, he was explaining science तर फिलोसफीको माध्यमबाट एक्सप्लेन गर्दै हुनुहुन्थ्यो।
ओहो।
भनेपछि अहिले चाहिँ हाम्रो जेनेरेसनमा we are open, like हामीलाई केही कन्सेप्ट छ भने चाहिँ हामी ओपनली कतै हाम्रो प्रोजेक्टहरू राख्न सक्छौँ, हाम्रो कन्सेप्टहरू राख्न सक्छौँ।
पडकास्टमा बसेर गफ गर्न सक्छ।
रिसेन्टली हाम्रो जस्तो पेपरहरू पनि हामीले कहाँ कहाँ पब्लिस गरेका छौँ, एकचोटि हाम्रो भ्युवर्सहरूलाई पनि कहाँ कहाँ चाहिँ हाम्रो तपाईँहरूको पेपरहरू चाहिँ पाउन सकिन्छ?
त्यो चाहिँ के भयो भने अब त्यो यो स्टोरीसँगै कनेक्ट गर्नु पर्दाखेरि अब पहिला त्यस्तो थियो, कसैले नयाँ कुरा भन्न खोज्यो भने होइन मारि नै दिने। अब अहिले कस्तो छ भने हामीले एउटा सर्भरमा अपलोड गऱ्यौँ अनि अलरेडी त्यो हजारौँ मान्छेहरूले त्यो पढिसक्नु भएको छ क्या, जसले हामीलाई चिन्नु पनि हुन्न होइन, हामी जसलाई चिन्दा पनि चिन्दैनौँ होइन, त्यो मान्छेहरूसम्म चाहिँ त्यो पुगिसक्यो क्या। So it's like big difference हो नि त पहिलाको र अहिले
साइन्स रिलेटेड आफ्नो विचार राख्न पाइने भयो अहिले।
पाइयो।
हो, त्यति चाहिँ।
अहिले चिम्पान्जीको जिन भए पनि होइन, यसो अलिकति ह्युमन
अनि भाइ के छ भने जस्तो अब सबैको एरा चल्यो नि त, अब एक टाइममा त्यो एरिस्टोटलको चल्यो होइन, अनि त्यसपछि टोलेमीको चल्यो, न्युटनको चल्यो, आइन्स्टाइनको चल्यो होइन, तिम्रो बेस्ट एरा चाहिँ कुन छ, कुन वाला चाहिँ अलिक राम्रो लाग्यो?
मलाई चाहिँ ग्यालिलियो एकदमै इन्ट्रेस्टिङ। अब उहाँले त टेलिस्कोपको लागि उहाँ एकदमै फेमस हुनुहुन्छ। मेजोरिटी अफ the people चाहिँ उहाँहरूलाई चाहिँ टेलिस्कोप इन्भेन्टर भनेर मात्रै चिन्नुहुन्छ, तर उहाँले चाहिँ धेरै अझ पनि डिस्कभरीहरू, इन्भेन्सनहरू गर्नुभएको छ।
इन्भेन्टर।
त्यसमध्ये चाहिँ मलाई सबसे इन्ट्रेस्टिङ एउटा चाहिँ के लाग्छ भने नि त पेन्डुलम, पेन्डुलम होइन।
ए ओके,
अब यो चाहिँ के भयो भने नि, पेन्डुलम किन इन्ट्रेस्टिङ भयो होला मलाई चाहिँ, यो अब भनौँ न ग्यालिलियोको फादर चाहिँ आफ्नो टाइमको एकदमै फेमस म्युजिसियन हुनुहुन्थ्यो क्या। अनि त्यतिखेर चाहिँ group of members use to perform, जस्तो 20 जनाले लाइभ पर्फर्म गरिरहेको छन्, ट्या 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 है। अब त्यहाँ ग्यालिलियोको फादर चाहिँ लिड हुनुहुन्थ्यो क्या, लाइक टा टा टारा टा त्यस्तो खालको हुनुहुन्थ्यो होइन। अब इन्ट्रेस्टिङ छ नि त। अब के भयो भन्दाखेरि 20 जनालाई एट अ टाइम ह्यान्डल गर्नुपर्ने छ, उसको फादरलाई गाह्रो हुन्थ्यो क्या त्यो टाइमिङ चाहिँ मिलाइदिन सबैलाई। अब ग्यालिलियोले इन्भेन्ट गर्नुभएको थियो पेन्डुलम, हेर्नु है, I'm connecting it to music. अब त्यो पेन्डुलमबाट ग्यालिलियोले इन्भेन्ट गर्नुभएको अझै एउटा कुरो चाहिँ मेट्रोनम हो क्या दाइ।
ए मेट्रोमा ग्यालिलियो।
जुन हामी रेकर्डिङ स्टुडियोमा सुन्छ नि ट्याक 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 ट्याक, त्यो अब डिफ्रेन्ट डिफ्रेन्ट बिपिएम हुन्छ, बिट पर मिनट होइन, त्यो चाहिँ पेन्डुलम नै हो क्या। It is like back and forth at exact same timing क्या। अनि त्यो चिज पनि ग्यालिलियोले बनाएर आफ्नो बुवालाई दिनुभएको थियो, मेट्रोनम is for you. त्यतिखेर चाहिँ एनालगवाला मेट्रोनम हुन्थ्यो, त्यो हिट गर्थ्यो क्या, ठ्याक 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 गरेर।
स्टार्ट गरेर।
अब त्यो चिज दिएपछि चाहिँ ग्यालिलियोको फादरलाई चाहिँ इजी भयो क्या त्यो 20 जनालाई ह्यान्डल गर्न। यो चाहिँ ब्याक टु म्युजिक कनेक्ट भएको कारणले चाहिँ मलाई यो चिज ग्यालिलियोको चाहिँ एकदमै इन्ट्रेस्टिङ, एकदम मजा मजा लाग्छ क्या यो चाहिँ।
म्युजिकल आइन्स्टाइन त ग्यालिलियोको फ्यान हुनै पऱ्यो नि अब होइन। होइन, म्युजिक भनेपछि भाइले एकदम मनपर्छ है जोस्।
एकदम हाम्रो आइन्स्टाइन।
ल सरले एउटा भनिदिनु त, यो म्युजिक र साइन्सको कस्तो रिलेसन छ,
म्युजिक र साइन्स,
कस्तो छ? रोमान्टिक, एक शब्दमा चाहिँ कस्तो रोमान्टिक खालको छ कि होइन, एनिमी जस्तो छ कि कस्तो छ?
म्युजिक र साइन्सको एकदमै
रोमियो एन्ड जुलियट।
एकदमै रोमान्टिक नै हो क्या, किनभने अब साइन्सले चाहिँ यो म्युजिकको सोर्स एक्सप्लेन गरिदिन्छ क्या, त्यसको हरेक कुरा थाहा छ क्या साइन्सलाई। जस्तो एउटा पार्टनरलाई अर्को पार्टनरको बारेमा सबै कुरा थाहा हुन्छ नि त होइन, र धेरै केसमा एउटाको बारेमा चाहिँ अर्कोलाई थाहा हुँदैन नि त।
नाइस
लाइक एभ्रिथिङ तपाईँले अब त्यो पियानोको ट्याङदेखि लिएर गिटारको ट्रिङसम्म होइन, ड्रमको डुमदेखि लिएर बमको बुमसम्म।
राइमिङ र टाइमिङ दुइटै मिलिरहेको छ दाइको।
सबै थाहा छ नि त आखिर होइन। त्यो गिटारको त्यो फेडको लम्बाइ नै फिजिक्सले डिटरमाइन गर्छ।
करेक्ट करेक्ट दाइ।
हो कि गिटारमा मैले कहाँ प्रेस गर्दाखेरि होइन कुन फ्रिक्वेन्सीको आवाज आउँदैछ त्यो सबै फिजिक्सले एक्सप्लेन गर्छ।
हो।
अरू कति चाहियो त्यो और क्या चाहियो भन्ने एउटा गीत छ नि होइन।
योभन्दा कति इन्टरकनेक्टेड हुनु
सो एकदम लभको रिस्ता छ जहाँ चाहिँ एउटा चाहिँ पुरै पारदर्शी छ होइन, एउटा चाहिँ अलिकति सोफिस्टिकेटेड होइन।
र त्यसै गरी दाइ तपाईँको चाहिँ सबसे इन्ट्रेस्टिङ एरा अफ साइन्स चाहिँ?
Tesla, Tesla,
होइन, यस्तो साइन्टिस्टको रूपमा भन्दाखेरि it's obviously Tesla होइन,
Tesla, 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 Tesla.
Nikola Tesla.
या Nikola Tesla। अनि अब एराको हिसाबले त धेरै इन्ट्रेस्टिङ एराहरू छन् क्या। र एउटा इन्ट्रेस्टिङ एरा चाहिँ आइन्स्टाइनको एरा थियो क्या। किन त्यो इन्ट्रेस्टिङ थियो भने आइन्स्टाइनले गर्दा इन्ट्रेस्टिङ भएको होइन। आइन्स्टाइनको एरा अब सबैले बुझ्न सजिलो हुन्छ भनेर मैले आइन्स्टाइनको एरा भनेको। It's actually त्यो एउटा फोटो तपाईँले हेर्न सक्नुहुन्छ, you can find it on Google होइन। म रिक्वेस्ट गर्छु if copyright issue हुँदैन भने एउटा त्यो फोटो यहाँ हालौँ पनि। त्यो फोटो फ्रेममा तपाईँले अहिलेको मोडर्न फिजिक्स जे जे छ सबै जेमा टिकेको छ नि त्यसको सबै त्यो टाउकोहरू त्यहीँ एउटै फोटो फ्रेममा देखिन्छ क्या। भनेपछि त्यो एरा कस्तो थियो होला, ती म्याडम क्युरी होइन, ती एल्बर्ट आइन्स्टाइन, ती म्याक्स प्ल्याङ्क होइन, ती बोर, निल बोर होइन, त्यो ती श्रोडिन्जर होइन। सोच्नु न, हामीले अहिले हामीलाई युनिभर्सलाई केले एक्सप्लेन गरेको छ, ग्राभिटी कसले एक्सप्लेन गरेको छ, आइन्स्टाइनले।
आइन्स्टाइन।
युनिभर्स कसरी यो ओरिएन्टेसनमा छ भन्ने कुरो त आइन्स्टाइनले एक्सप्लेन गरेको छ। युनिभर्स क्वान्टम लेभलमा के छ, श्रोडिन्जर होइन, प्ल्याङ्क, बोर, यिनीहरूले सबै एउटै फोटो फ्रेममा छन् भनेपछि लाइक त्यो एउटा एरा थियो जुनमा चाहिँ उलट पलट भयो क्या, पुरै पुरै उलट पलट भयो। लाइक कति वर्ष अगाडिको कुरा हो भने it's like 120 वर्ष अगाडिको कुरा हो क्या त्यो टाइम। र त्यसलाई हामीले चाहिँ पोजिटिभली चाहिँ लिन सकेको चाहिँ छैनौँ क्या यो पुरै साइन्स कम्युनिटीको कुरा गर्ने हो भने, किनभने we got stuck there. त्यसपछि चाहिँ अब पिटर हिग्स जस्तो मान्छेहरू पनि आउनुभयो, तर जुन जुन त्यो रेडिकल चेन्ज आएको थियो नि त्यो टाइममा, त्यो चाहिँ अहिले हुन सकेकै छैन क्या। त्यो गियर साइन्सले समात्नै सकेको छैन। We are kind of stuck somewhere. Lot of questions. फेरि हामीले फिजिक्स is broke भन्ने एउटा पुरै एपिसोड गरेको छौँ नि त होइन, कति कुराहरू छन् हामीले एक्सप्लेन गर्न नसकेको। So it's a kind of crisis
भनेपछि हामीलाई अझै एकचोटि त्यो काइन्ड अफ त्यो ग्रुप अफ इन्ट्रेस्टिङ र भनौँ न एकदमै नलेजेबल ब्रेनको ग्रुप एउटा अझ फेरि चाहिएको छ।
चाहिएको छ, त्यो अझै एउटा फोटो फ्रेम चाहिएको छ क्या अब, बुझ्यो नि।
And I'm expecting you to be in that frame as well.
इन्शाल्लाह इन्शाल्लाह।
अनि अब अलि पहिला पहिलाको मान्छेहरू नै होइन, पहिलादेखि नै एउटा चलन आएको हो क्या, लाइक रक्सी खाने, आफू चाहिँ आफ्नो कन्सियसनेस चाहिँ अलिकति चेन्ज गरेको हो नि त, अलिकति म्यानिपुलेट गरेको हो नि त रक्सी खाने होइन। अनि ठ्याक्कै यो चियर्स भन्ने पनि एकदम पुरानो रहेछ क्या। यो चियर्स चाहिँ के यसको मिनिङ चाहिँ के छ चियर्सको त?
यसको त रोमान्टिक मिनिङ छ नि। अब हाम्रो कति सेन्सहरू छ होइन, डिफ्रेन्ट सेन्सहरू छ नि त। ड्रिङ्कले चाहिँ, एल्कोहलले चाहिँ I like the line होइन, it's injurious to health. अब एल्कोहलमा चाहिँ के हुन्छ भने त्यसमा त्यो हेर्दा राम्रो हुन्छ, लाइक मान्छेले अब यो खान आँटेको छु भनेर सेन्स अफ भिजनलाई चाहिँ पुरै सेटिस्फाई गर्छ, अब खाना आँटेको छु भनेर हेरेरै, ठिक छ। नाक, सेन्स अफ स्मेल पुरै अब ड्रिङ्क गर्न आँटेको छु त्यो पनि अफेक्ट भयो, सेन्स अफ स्मेल पनि। सेन्स अफ टेस्ट ड्रिङ्क गरेपछि भइहाल्यो, ठिक छ। अनि सेन्स अफ फिल, त्यो हिट कोल्ड पनि त्यो फिलले भइहाल्यो। अब एउटा मात्रै बाँकी रहन्छ क्या, त्यो कान, सेन्स अफ हियरिङलाई त सेटिस्फाई गरेन नि त, त्यसको लागि चाहिँ दुइटा ग्लासलाई टङ।
ओके।
अनि I contact पनि गर्नु भनिन्छ नि कि चियर्स गर्दाखेरि I contact, त्यो आँखाको पनि भयो क्या।
Okay okay okay.
होइन त,
सबै थोक त्यो सबै सेन्सलाई सेटिस्फाई गर्न खोजिएको भनौँ न, कतिको सक्सेसफुल छ।
मान्छेहरू धेरै डेभलप्ड भइसकेको भयो, यो स्टोरीले चाहिँ त्यही भन्छ होइन त।
हाम्रो जिनलाई चाहिँ अझै पनि तर यो सबै कुराहरू पचेकै छैन क्या, हामीलाई बानी नै परिसकेको छैन क्या। अब लाइक अब हजारौँ वर्षदेखि होइन, कति वर्षदेखि हामी मिलियन्स अफ इयर्सदेखि जङ्गलमा छौँ, यो डिएनएलाई त्यो इन्फर्मेसन छ डिएनएसँग। अब बिचको अलिकति अहिलेको 10,000 वर्ष चाहिँ फरक तरिकाले, त्यही भएर धेरै कुरा हामीले त्यो पिज्जाको कुरा गऱ्यौँ होइन, त्यो पिज्जा किन मनपर्छ हामीलाई भन्दा त्यो जिनको त्यो इफेक्टहरूले अझै पनि हामीलाई केही केही इफेक्टहरू चाहिँ छोडेकै छ क्या। अब जस्तो एउटा इक्जाम्पल चाहिँ मलाई ठ्याक्कै याद आयो, हामी त पहिला चिम्पान्जी हो नि त होइन, ठिक छ नि, हामी त्यसमा सहमत छौँ नि होइन,
सहमत।
हामी त होइन, कोही हाम्रो पूर्वज।
हाम्रो पूर्वज चाहिँ चिम्पान्जी हो। अनि के हुन्छ भने त्यो चिम्पान्जीहरूको के हुन्छ भने चाट्टै हात खुट्टाहरू पुरा स्ट्रङ हुन्छ नि त। त्यही भएर बच्चा जब ह्युमन बच्चा जन्मिन्छ नि, त्यो टाइममा चाहिँ बच्चालाई चाहिँ यो पनि आफ्नो क्ल जस्तो लाग्छ क्या, खुट्टा पनि। त्यो खुट्टाको नजिक औँला हाल्यो भने त्यसले समाउन खोज्छ क्या यसरी।
Correct correct correct.
त्यो समाउन खोज्नु भनेको चाहिँ बच्चाको दिमागमा चाहिँ के छ भने यो पनि समाउने चिज हो, यो पनि समाउने चिज हो, किनभने मिलियन्स अफ इयर्स त जङ्गलको छ त्यसमा।
हामीले त्यही नै युज गरेका छौँ होइन। ओके।
त्यस्तो धेरै कुराहरू हुन्छ क्या, त्यो जुन चाहिँ अझै पनि डिएनएले त्यो भुल्नै सकेको छैन क्या, त्यो सदमाबाट निस्किनै सकेको छैन।
अनि यो होमोसेपियन्स नाम चाहिँ कसरी राखेको भने, होमो भनेको ह्युमन, अनि सेपियन्सको मिनिङ चाहिँ वाइज हो क्या। मान्छेहरूले चाहिँ मान्छेलाई वाइज भनिरहेछन्। अनि फेरि के छ भने नि, अनि अहिले मात्रै यस्तो टाइम हो कि हामी यो ह्युमनको चाहिँ एउटा मात्रै प्रजाति छ नि त, अहिले मात्रै हो।
हामीले आफै
अब पहिला चाहिँ नियान्डरथल्सहरू थिए, होमो इरेक्टसहरू थिए, अनि तिनीहरू पनि कतिसम्म एडभान्स भइसकेको थियो भने पकाएर खाने, ल्याएर दिने आफ्नो बच्चा बच्चीलाई होइन, एकदम कोलोनीहरू बनाएर बस्ने बस्तीहरू, त्यहाँसम्म चाहिँ तिनीहरू एडभान्स भइसकेको थियो क्या।
तर कस्तो मलाई चाहिँ अचम्म लागेको चाहिँ यो हामी होमोसेपियन्सहरू त धेरै भएको छैन क्या, जबकि होमो इरेक्टस 2 मिलियन वर्ष सर्भाइभ गरेर गएको हाम्रो एउटा हो क्या प्रजाति होमोको, होमो इरेक्टस। त्यो लाइक फर्स्ट अफ यो होमो प्रजाति जो चाहिँ उभिन्थ्यो क्या, बाइपेडल थियो, बाइपेडल भनिन्छ क्या, दुईवटा खुट्टाले टक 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 हिँड्ने।
इरेक्ट भएर हिँड्न सक्ने। ओके।
अनि त्यो त्यही भएर त्यसलाई होमो इरेक्टस नाम दिइएको थियो क्या। आगो पनि होमो इरेक्टसले आगोसम्म पनि त्यो डिस्कभर गरिसकेको थियो क्या।
निकालिसकेको थियो, डिस्कभर गरिसकेको थियो।
अब के भएर त्यो हरायो कि हामी नै होमो इरेक्टसबाटै अब इन्टरब्रिड भएर यस्तो भयौँ कि, त्यो चाहिँ हामीलाई कसैलाई थाहा छैन।
अब यस्तो पनि हुनसक्छ, अब हामी होमोसेपियन्सले चाहिँ त्यो प्रजातिलाई नै होइन खेदाइदिएको, मारिदिएको जस्तो पनि हुनसक्छ लाइक एउटा फाइटमा।
त्यो पनि हुनसक्छ, किन त्यतिखेर त्यही थियो, जुन ट्राइब स्ट्रङ छ त्यो एक्जिस्ट गर्छ, survival of the fittest, survival of the strongest भन्ने थियो नि त।
करेक्ट करेक्ट।
त्यो पनि हुनसक्छ, धेरै कुराहरू हुनसक्छ। धन्न होमोसेपियन्सले चाहिँ राम्रै प्रगति गरे, अरू सबैलाई नाम दिने गरी प्रगति गरे नि त। नियन्डरथल्स र नियन्डरथल्स त हामीले नाम दिएको हो नि त होइन, आफूलाई चाहिँ सेपियन्स क्या, वाइजेस्ट अमङ अल।
अनि आफूले त दिनै पर्यो नि होइन।
अनि के छ दिदाई?
अनि एकदम राम्रो छ। अनि भाइ के सपोज मानौ होइन, कोही 1 लाख वर्ष अगाडिको, 1 लाख वर्ष अगाडि मान्छे त थियो नि होइन, होमोसेपियन्स थियो, त्यहाँको मान्छे होइन ठ्याक्कै यहाँ आइपुगिहाल्यो भने त्यसलाई कस्तो हुन्छ होला?
थियो थियो थियो, त्यो त पागल हुन्छ होला। अब भद्रपुरतिर झऱ्यो भने त, झापातिर झऱ्यो भने त होइन, अलिअलि हरियो हरियो पनि देख्छ होला। दुबईतिर झरिहाल्यो भने त ला कहाँ आइपुग्यो यो, कस्तो खालको रुखहरू छ यहाँ, के हो यो होइन, कस्तो खालको जनावरहरू कुदिरहेछन् सिधा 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 सुई सुई गुड्किँदै जाँदैछन्, सुई सुई मुभ हुँदैछन् होइन, छक्कै पर्छ होला। होम डेलिभरी थाहा पायो भने त पागल हुन्छ होला।
ऊ चाहिँ पुरा भाला लिएर हिँडिरहेको हुन्छ होइन, मान्छेहरू होम डेलिभरी हान्दैछन्। मान्छे इभल्भ धेरै टाइम लागेको हो क्या, तर यहाँसम्म पुग्न चाहिँ, हामी यो स्टेजमा पुग्नु, होम डेलिभरीसम्मको स्टेजमा पुग्नु धेरै नै टाइम लागेको हो क्या। तर जब यो साइन्स आयो, साइन्सको इन्ट्री जब भयो, त्यसपछि चाहिँ एकदम एक्सपोनेन्सियल भयो क्या ग्रोथ, एकदम quick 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 growth हुन थाल्यो। अहिले सबै गोजीमा कम्प्युटर हुन्छ क्या होइन, पकेट पकेटमा कम्प्युटर छ।
अनि मान्छेभन्दा होइन एआई चाहिँ एकदमै स्ट्रङ चाहिँ कसरी छ भने नि, अब एआई चाहिँ एकदम लार्ज नम्बरमा कोअपरेट गर्न सक्छ क्या। मान्छेलाई याद गर्नु कि अस्ति हामीले आरिफ सरको फुटबल हेर्न गएको थियौँ नि होइन, आरिफ सरले गोल पनि हान्नुभएको थियो। अहिले मिल्यो भने म त्यसको भिडियो पनि हालेर राखिदिन्छु होइन, आरिफ सरले गोल हान्दै गरेको हेरिदिउँ न त भाइ एकछिन। ल म राखिदिन्छु ल त्यो भद्रपुर नगरपालिकाको। अनि त्यसमा मैले के देखेँ भने त्यहाँ गएपछि अब त्यहाँ मान्छे कति थियो म भनिदिन्छु।
सेलिब्रेसन पनि राख्नु पऱ्यो ल।
एउटा टिमबाट ल कतिजना हुन्छ एउटा टिममा फुटबलमा होइन, एक्स्ट्रा सेक्स्ट्रा गरेर पनि हुन्छ।
11 जना।
ल मानौँ त्यहाँ 40 जना थियो होला टोटलमा, रेफ्री सेफ्री अर्गनाइजिङ कमिटी समिटी अडियन्स त नभनौँ होइन। अनि त्यहाँ म हेर्दै थिएँ एक लेभल अफ पोलिटिक्स हुँदैछ क्या, यसलाई खेलाउने यसलाई नखेलाउने होइन। एकछिन त्यहाँ आधी घन्टा त वाद विवाद भइसक्यो होइन। अनि त्यो एआईले मात्र त्यस्तो हुँदैन नि त होइन।
हुँदैन।
एआईले त 24 आवर्स काम गर भनेपछि एआईले हाँच्छु पनि आउँदैन, एआई बिरामी पनि हुँदैन होइन। एआईले त चार्जमा लगाइदिनु छ, काम गरेको गर, गरेको गरेको।
गरेको गरे हो। एउटै काम रिपिटेड भयो भन्ने कम्प्लेन हुन्छ नि मान्छेहरूको। एआईले त दामी हुन्छ नि, एउटै काम एउटै ल फास्ट गर।
इजी छ उसलाई त, अझ छिटो उसले अझ छिटो सिक्दै जान्छ, अझ टाइम कम लिँदै जान्छ होइन।
That's why Elon Musk says क्या AI is a big threat to humanity, किनभने एकदमै एकदमै हेभीमा कोअपरेट गर्न सक्छ क्या। अब हामी हाम्रो कन्ट्री किन डिभाइडेड छ, हामी वान वान कन्ट्री पनि त हुनसक्छ नि त होल वर्ल्डमा। त्यो के हो भने हामी त्योभन्दा माथि चाहिँ कोअपरेट गर्न सकेनौँ क्या, त्यति कोलोनीभन्दा माथि चाहिँ
ए ओके यार, गुड यार है।
दामी। सबैको लिमिट हुन्छ, हाम्रो चाहिँ त्यति लिमिट रहेछ।
त्यति लिमिट भयो क्या। अनि त्यो पार्टमा चाहिँ बस्ने पार्टमा पनि त्यो अब आफ्नो देश दिन्छ नेपालले, यति भाग पनि दिँदैन नि त होइन, त्यो दिँदै दिँदैन किनभने त्यो कोअपरेट नगर्न सके जस्तो हो क्या। अब एआईले हो भने चाहिँ पुरै वर्ल्डभरि एउटा राजा भएर बस्ने रहेछ क्या, त्यसले जे भन्छ दुनियाँभरिको मान्छेले त्यही गर्छ क्या।
वर्ल्ड वाइड वेब भए जस्तै हो नि त।
World wide web.
World wide केही चलाइदियो होइन।
अब हाम्रोमा त फरक फरक नियम छ क्या, अब जस्तो दुबईमा फरक नियम छ होइन, नेपालमा फरक छ होइन, थाइल्यान्डमा फरक नियम छ होइन।
त रेड लाइट छ हौ तपाईँको कोटमा।
होइन त्यो कहिलेकाहीँ रेड लगाइदिन्छु, कहिलेकाहीँ ब्लू लगाइदिन्छु।
ठिक छ त।
अनि त्यस्तै छ जस। अनि जस त्यो पार्टबाट हेर्दाखेरि चाहिँ एकदम अचम्म लाग्छ क्या।
कुन पार्टबाट हो यो चाहिँ?
अब होइन यो यति इभोल्युसन भयो अनि हुँदै जाँदैछ क्या। अब I can't imagine कि 1000 इयर्स पछि चाहिँ यो ठाउँ कस्तो हुन्छ होला भनेर चाहिँ।
जस्तो बाहिर दुबईकै कुरा गरौँ न होइन, दुबईमा हामीसँग एउटा कार्ड भयो भने एउटा कार्ड भयो भने चाहिँ हामीलाई जे पनि गर्न पाउँछौँ, दुनियाँमा जे जे गर्न सकिन्छ सबै थोक गर्न पाउँछौँ क्या हामी त्यहाँ। एउटा कार्ड, अब एउटा स्टोरी क्रिएट भएको छ होइन, त्यसमा यो छ त्यो छ, ट्राभल गर्न पायो, खान पायो, जे गर्न पायो होइन। यो भनेको त ठुलो ठुलो इभोल्युसन हो नि त, केही छैन कि अब ल्याम्बो
एप्पल बोकेर जानु पर्दैन होइन, धान र गहुँ बोकेर जानु साट्नलाई, we just need one that card होइन, त्यो कार्ड भएपछि जे गर्नु पायो।
बार्टर सिस्टम थियो नि, त्यसको चाहिँ सबसे ठुलो प्रब्लम के थियो जस्तो लाग्छ? एउटा सुनिदिउँ न एउटा राम्रो स्टोरी है।
ए बार्टर सिस्टमको,
पहिला बार्टर, what is barter सिस्टमलाई चाहिँ छोटकरीमा बुझिदिउँ न दाइ।
बार्टर सिस्टम भनेको चाहिँ अब exchange of values, exchange of goods होइन। तिमीसँग 1 केजी स्याउ छ, मसँग 1 केजी सुन्तला छ होइन, साटौँ भन्ने बार्टर सिस्टम होइन। तर यसको मेन प्रब्लम चाहिँ कहाँ मनी कसरी इभल्भ भयो भन्दाखेरि चाहिँ अब मान्छेहरूलाई सपोज मानव तिमीसँग 1 केजी स्याउ छ होइन, अनि म चाहिँ उयो हो, मसँग चाहिँ नरिवल छ, अब तिमीलाई चाहिँ नरिवल चाहियो होइन, अनि तिमी मेरोमा आयो भने अनि म के भन्छु भने मलाई स्याउ चाहिएकै छैन, मलाई त चस्मा चाहिएको छ होइन, मलाई त चस्मा चाहिएको छ होइन, मलाई चस्मा लगाएर हेर्नु छ। अब त्यो मान्छेले के गर्नु पऱ्यो भने पहिले चस्मावाला खोजेर ल्याउनु पऱ्यो क्या।
अनि अब चस्मावालाले भन्छ मलाई जुत्ता चाहिएको छ।
अनि पहिला पहिला चाहिँ सबसे धनी चाहिँ जुत्ता बनाउनेवालाहरू हुन्थ्यो क्या। बार्टर सिस्टम चल्दाखेरि चाहिँ एभ्री लाइक जुत्ता बनाउने रिच, किनभने जुत्ता सबलाई चाहिन्छ क्या। स्याउ त म खान्न भन्दा पनि भयो नि त, जुत्तावालाले म स्याउ खान्न होइन, तर जुत्ता चाहिँ सबैको खुट्टामा एक एकवटा चाहियो नि त, त्यो थियो होइन।
चाहियो चाहियो चाहियो।
अहिले चाहिँ फेरि जुत्तातिर चाहिँ एउटा फेरि लो प्रोफेसन, जस्तो अब जुत्ता रिपेयर गर्नु चाहिँ एउटा लो प्रोफेसन आज भइसकेको छ क्या। तर एक टाइममा चाहिँ त्यो चाहिँ एकदम जुत्ता रिपेयर गर्ने भनेको त होइन, त्यो मान्छे चाहिँ सबैलाई चाहिन्छ क्या।
डक्टर चाहिए जस्तै रहेछ होइन,
अब
बरु डक्टर नचाहिन पनि सक्छ होइन।
डक्टर भन्ने बित्तिकै एकदम झन् खतरा छ क्या। यो एउटा यस्तो लुप क्रिएट गरेको छ मनीको, जुनको अल्टिमेट गोल चाहिँ होमोसेपियन्सले चाहिँ होमोसेपियन्सको प्रजातिलाई जीवित राख्ने हो क्या, लाइक एउटा गुड राख्ने हो।
ए ओके दाइ,
आज फर्ममा छ है यो अलिकति इलाबोरेट गर्नु पऱ्यो।
दाइ यो कुरो चाहिँ एकदम
अब हामी जान्छौँ, हामी डक्टरकोमा जान्छौँ होइन, एउटा कागजमा लेखेको नोट दिन्छौँ, अस्ति भनिहाल्यो, त्यो पनि एउटा स्टोरी हो क्या, कि यसले दिन्छ त यति लगाएपछि तँलाई अर्कोले पत्याउँछ भनेर राखिदिएको छ होइन। अनि उसले चाहिँ तिम्रो सर्जरी गरिदिन्छ होइन, राम्रो बनाइदिन्छ, दबाई दिइदिन्छ होइन, सुत्ने ठाउँ दिइदिन्छ।
दबाई दिइदिन्छ, सुत्ने ठाउँ दिइदिन्छ।
यसको ब्याक स्टोरी चाहिँ के छ भने हामीले एकअर्कालाई चाहिँ ग्रो गर्नलाई सपोर्ट गरिरहेछौँ, आफ्नो प्रजातिलाई बढाउनलाई डक्टरहरू चाहियो नि त,
चाहियो चाहियो।
आर्मीहरू मात्र डक्टरहरू हुन्छ।
आर्मी र कोलोनी बनाउने पनि जुन इनिसियल स्टोरीहरू थियो नि है,
यो भाइ अलिक अगाडिको जमानामा भएको होइन, भाइले चाहिँ के भन्थ्यो होला कि मलाई स्याउ चाहिएको छ अनि म तँलाई म्युजिक दिइहाल्छु होइन।
अहिले त इजी छ म्युजिक हाल्ने होइन।
मनपर्ने भ्युवर्सले सुन्छन्, हेर्छन्, इन्जोय।
अब सिभिल इन्जिनियरको पनि एउटा राम्रो रोल छ क्या। अब सिभिल इन्जिनियर, झन् सिभिल इन्जिनियर भनेको चाहिँ के भयो भने मान्छेहरूलाई बस्ने ठाउँको घर बनाइदिने मान्छे हो क्या होइन। उसले पनि एक प्रकारको होइन, एउटा सिभिल इन्जिनियरले पनि एक प्रकारको तिम्रो सेड प्रोभाइड गरिदिइरहेछ क्या मान्छेहरूलाई।
अनि के छ भने सिभिल इन्जिनियर पछाडिको कहानी चाहिँ सिभिल किन भनियो, सिभिल किन भनियो होला जस्तो लाग्छ?
जस्तो हामी सिभिलियन।
सम you are close है। अब यो के हुन्छ भने पहिला चाहिँ के थियो भने दुई खालको मात्रै इन्जिनियर हुन्थ्यो क्या, अहिले त कम्प्युटर हुन्छ होइन,
अहिले त होइन म गनेर 10वटा अहिले भनिदिन्छु क्या।
हुन्छ नि होइन। अब पहिला चाहिँ दुई खालको के मात्रै हुन्थ्यो भने मिलिट्री इन्जिनियर र सिभिल इन्जिनियर, त्यति हुन्थ्यो क्या।
ए यो इलेक्ट्रिकल इन्जिनियर, यो के इलेक्ट्रोनिक्स इन्जिनियर,
इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, मेकानिकल जे जे छ बाँकी जे जे रह्यो।
अनि एग्रिकल्चर इन्जिनियर हुन्छ, कम्प्युटर इन्जिनियर।
अस्ति भर्खर मैले भने त एउटा स्पेसिफिक मेसिनलाई फिट गर्ने एक किसिमको इन्जिनियर, इन्स्टलेसन इन्जिनियर, उसको काम जिन्दगीभर त्यो मेसिन मात्रै स्पेसिफिक मेसिनलाई फिट गर्ने इन्जिनियर भएर बसेको छ।
सोच्नु न, त्यतिखेर चाहिँ त्यही दुइटा मात्रै थियो, त्यही भएर अब सिभिल चाहिँ सिभिल नै रह्यो।
होइन। अनि सिभिलबाट पनि कति चिजहरू टुटेर अब त्यो मेकानिकल पनि छुट्टियो, त्यस्तो कुराहरू भयो होइन। र मिलिट्रीबाट वेपन बनाउने र घर बनाउने हुन्थ्यो क्या पहिला, कामै त्यति हो क्या। घर भत्काउने, वेपन बनाउने, अनि आफ्नो चाहिँ घर बनाउने क्या, त्यस्तो हुन्थ्यो।
अनि मैले एउटा भिडियो हेरेको थिएँ, मिस्टर बिस्टले चाहिँ वर्ल्ड्स मोस्ट पोइजनस फिस खाँदै गरेको भिडियो थियो क्या होइन। अनि त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एउटा यस्तो खालको प्रजातिको फिस रहेछ जुन चाहिँ त्यसमा एकदम लाइक हेभी पोइजन छ होइन। अनि त्यसलाई कुक गर्ने सेफको चाहिँ लाइसेन्स हुँदो रहेछ क्या।
ए okay,
This story दाइ, भेरी इन्ट्रेस्टिङ दाइ। यो चाहिँ स्पेसिफिक भन्नुपर्दा यो चाहिँ एउटा पफर फिस भन्ने हुँदो रहेछ कि दाइ। पफर फिस चाहिँ कस्तो भन्दाखेरि नर्मल फिस अब यस्तो सेपको भयो इलोङ्गेटेड, त्यो पफर फिसको नेकको पार्ट चाहिँ यस्तो झुन्डेको हुँदो रहेछ क्या, त्यसभरि चाहिँ पोइजन फिल्ड हुँदो रहेछ। अब that fish is very expensive है, तपाईँ
Like extremely expensive bro.
Okay.
Specific रेस्टुरेन्टहरूमा पाइन्छ र त्यो डिस त्यो फिस बनाउनलाई चाहिँ स्पेसिफिक सेफहरू हुँदो रहेछ।
लाइसेन्स नै एउटा छुट्टै हुन्छ त्यो मात्रै बनाउनुलाई क्या। अनि how specific have we become.
पहिला चाहिँ अब बाँच्नलाई खेती गर्न चाहिँ आउनै पऱ्यो क्या। एक टाइममा त खेती गर्न आउँदैन भने त काम छैन, केटी मान्छेलाई खाना पकाउन आउँदैन भने काम छैन क्या। त्यो टाइम थियो नि त, एकदम फुडतिर थियो। अहिले त अब मान्छेहरूलाई होइन नेल आर्टिस्ट के के हुनु परेको क्या, आम्मा आम्मा आम्मा, के छ नि।
अनि त्यस्तै छ जस गाइजहरूले पनि सिभिल इन्जिनियर भएर पनि होइन होमोसेपियन्सको प्रजातिलाई सेड दिएर होइन तिनीहरूलाई घाम पानीबाट बचाइदिएको जस्तै हो नि त। त्यहाँ
अनि त्यसरी नै यो एमबिएहरू चाहिँ त्यो मनी स्टोरीको बिहाइन्ड the सिनका मान्छेहरू रहेछन् भनेर बुझ्नु पऱ्यो हामीले।
एमबिएको फुल फर्म के पो भन्थ्यो?
Masters of business administration.
महा समथिङ के थियो क्या। तर जस एमबिए भनेपछि कस्तो हो त्यो होइन, एमबिए भन्ने हुन्छ होइन। के छ अनि एमबिए पढ्दाको कुनै इन्ट्रेस्टिङ स्टोरी सुनाउनु त आज।
एमबिए पढ्दाखेरि जस अब मजा आयो होइन।
मजा आयो।
अब कस्तो भयो भने प्र्याक्टिकल धेरै हुन्थ्यो क्या हाम्रोमा चाहिँ। अनि हाम्रोमा कस्तो हुन्थ्यो सबसे गुड एकचोटि के भएको थियो भने नेगोसिएसन भन्ने सब्जेक्ट थियो क्या। अनि भएर त अनि म चाहिँ अर्कै पढ्ने भनेर बसिरहेको थिएँ होइन। अनि कुन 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 पढ अनि थाहा पाएँ कि त्यो सब्जेक्टको त एक्जामै छैन अरे क्या। अनि त्यहाँ म गएँ होइन। अनि पहिलो दिन ठिकै ठिकै थिएँ, अनि दोस्रो दिन जब म गएँ नि पुरै हल प्याक थियो क्या त्यहाँ। अनि एक्जामै नभएको सब्जेक्ट भनेपछि हामीले पढ्न एकदम मजा आयो क्या। अनि एक्जाम चाहिँ कस्तो थियो भने लास्टमा एउटा रोल प्ले थियो, अनि त्यसमा चाहिँ हामीले नेगोसिएसन गर्नुपर्ने थियो क्या। एउटा लाइक 8-10 जनाको एउटा डिफ्रेन्ट छ, अब त्यहाँ नेगोसिएसन एउटा लाइभ नेगोसिएसन क्लासकै अगाडि होइन। अनि त्यस्तो प्र्याक्टिकल लर्निङहरू थियो क्या एमबिएमा चाहिँ।
सेल this pain भन्ने खालको हो क्या।
okay, यो अब यो प्रोफेसनको ब्याकको स्टोरी चाहिँ के हो भने नि, पहिला चाहिँ कास्ट सिस्टम थियो नि त। हुन त अहिले पनि कति मान्छेहरू त्यसमा इन्भल्भ हुन्छन् होइन। कास्ट सिस्टम चाहिँ के हो भने, कास्टको मतलब के हो? कास्ट भनेको चाहिँ केही कुरा बनाउनु छ भने, जस्तो माटोको केही बनाउनु छ भने एउटा कास्ट भयो भने त्यसमा, जस्तो यो छठहरूमा ठेकुवा बन्छ क्या, एउटा कास्ट युज गरेर आँटा ट्याक्क यस्तो गर्ने अनि एउटा सेप निस्किन्छ नि,
कास्टिङ मोल्ड जस्तो कास्ट त्यहीँबाट आएको।
त्यो कास्ट त्यहाँबाट आएको। अब यो के हो भने त्यसलाई कास्ट सिस्टमलाई चाहिँ कास्ट किन भनिएको हो भने, जस्तो म मानौ होइन कपडा सिलाउने मान्छे हो, ठिक छ, म कपडा सिलाउने मान्छे हो भने म कपडा सिलाउँछु, मेरो बच्चाको नामको पछाडि पनि होइन यो कपडा सिलाउने मान्छे हो भन्ने गरी बुझ्ने गरी नाम हालिन्छ क्या। अब त्यतिखेर स्कुलहरू त हुँदैन थियो नि त, अब बाबुआमाले त्यही सिकाउनु पऱ्यो बच्चालाई, यदि गरी खानु छ भने अब उसले आफ्नो कास्ट चाहिँ उसलाई दिइदिन्छ क्या बच्चालाई, अनि बच्चालाई पनि त्यही सेपको बनाउँछ बनाउँछ बनाउँछ, अब उसले कपडा सिलाउँछ। त्यस्तो थियो क्या कास्ट सिस्टम। अब यो कास्ट सिस्टम हराउँदै चाहिँ कतिखेर गयो भने, हराउनु पर्ने चाहिँ कतिखेर हो भने जब एडुकेसन इस्टाब्लिस भयो। अब त त्यो भाँडा बनाउनु छ भने पनि त्यो सिक्दा भयो स्कुल गएर कलेज गएर होइन, खाना बनाउनु छ कलेज गएर सिक्दा भयो, रकेट बनाउनु छ कलेज गएर सिक्दा भयो नि त। सो अब चाहिँ हामीलाई कास्ट चाहिएन नि त। सो बुवाको यो जुन पछाडिको कास्ट छ त्यो लिइराख्नु चाहिँ एउटा फर्मेलिटी मात्रै अब हुनुपर्ने हो क्या।
त्योभन्दा माथि चाहिँ नहुनुपर्ने हो जस्तो लाग्छ जब एडुकेसन आइसक्यो।
Got it, I got it.
अब अहिले एमबिए इन्जिनियर होइन,
चाहिँ हाम्रो डी दाईको नाम चाहिँ डिएमबिए हुने भयो।
डिएमबिए
अर्को कास्ट चाहिँ अब एमबिए भयो, because he is into that.
त्यो इआर इमरान सक्यो,
सक्यो। ओके।
ठिक छ नि होइन?
के लाग्छ भाइ, हामी कतिसम्म जान्छौँ होला होमोसेपियन्स?
होमोसेपियन्स अब धेर छैन दाइ, मैले यसो बुझ्दा नि अब एआईले ओभरटेक गर्दैछ दाइ, होइन? अब एउटा होमोसेपियन हेड त हुनै पर्यो, त्यो एआईलाई कमान्ड दिने पनि कोही त हुनु पर्यो, तर ओभरअल चाहिँ
कुन जुन दिन एआईले नै कमान्ड दिन थाल्यो सकिहाल्छ।
दिन थाल्छ त्यतिखेर के हुन्छ?
अब चाहिँ गाह्रो छ।
अब एउटा स्टोरी सोचौँ न, मानौ होइन, भ्युवरलाई तर्साइदिउँ न अलिकति होइन, मानौ भ्युवर हाम्रो अहिले जसले भिडियो हेर्दै हुनुहुन्छ उहाँको सबै डेटा, मेसेन्जरको मेसेजेस होइन, फेसबुकको फोटोज, वाट्सएपको फोटोज, डकुमेन्ट्स, मेलमा पठाएको आफ्नो एडुकेसनको डकुमेन्ट्स सबै अब एउटा एआईसँग छ। उसले त्यो मान्छेलाई, त्यो फोनको मान्छेलाई कतिसम्म ब्ल्याकमेल गर्न सक्छ? तेरो यो मेसेज छ, बुढीलाई पठाइदिउँ होइन, र यो पठाउनु छैन भने गएर आज फलानु ब्याङ्कमा यति पैसा डिपोजिट गरिदिनु भनेर सक्यो नि त एआईले। अब एआईसँग पैसा पनि हुन थाल्यो भने अझ त्यसपछि एआईले त मान्छे हायर गर्न सक्छ क्या त्यसपछि। सो it's very scary होइन, हो कि होइन? अब एआईसँग पैसा भइदियो भने त लु है, अब मिस्टर बिस्टलाई होइन मेल हानेर लु यति यति मिलियन डलर्स यो भिडियो बनाऊ, कति इजी क्या।
पहिला एआईले हामीलाई कन्टेन्ट दिन्थ्यो, अब एआईसँग यति पैसा हुन जान्छ, त्यो एआईले चाहिँ हामीलाई कन्टेन्ट बना भनेर हामीलाई काम गराउन पनि सक्छ।
त्यो चाहिँ एकदम सक्छ नि।
अनि पहिला चाहिँ कस्तो हुन्थ्यो जस्तो अहिलेको पैसामा त लेखेको मात्रै छ नि त, 1000को नोट र 100को नोटमा त खासै फिजिकल भ्यालु त खासै फरक छैन नि त, छैन होइन।
छैन।
तर पहिलाको पैसा चाहिँ कस्तो हुन्थ्यो जस्तो 1 रुपियाँको कोइन छ भने त्यो 1 रुपियाँको मेटल हुन्थ्यो क्या, त्यसको फिजिकल भ्याल्यु पनि हुन्थ्यो क्या, नत्र मान्छेले एक्सेप्टै गर्दैन थियो।
ए एक एक रुपियाँको हुने भयो यसो बुझाउन होइन? ओके ओके,
किनभने अब यस्तो चाहिँ हुँदैन थियो कि 1 रुपियाँको चाहिँ यत्रै मेटल छ अनि 10 रुपियाँको पनि यत्रै मेटल छ, अनि त्यसमा चाहिँ अलिक फरक कुरा लेखिएको छ, त्यसमा 10को भ्याल्यु हुनु पऱ्यो क्या, नत्र मान्छेले पत्याउँदै पत्याउँदैन नि, किन एक्सचेन्ज गर्नु यो मेटल। अनि सोच न, अनि सपोज तिमीसँग स्याउ छ होइन, मसँग एउटा ढुङ्गा छ, मसँग एउटा कागज छ क्या, अनि मैले तिमीसँग बाटर गर्दा तिमी मान्छौ त स्याउ दिएर कागज लिनु?
मान्दिनँ।
अनि पहिला पहिला चाहिँ धेरै मान्छेहरूलाई मारी पनि दिएको हो क्या, लाइक तिमीहरूले एक्सेप्ट गर्नै पर्छ कोइन त एक्सेप्ट गर्नै पर्छ होइन, यो गोल्ड मेटल त्यसमै ल्याउनुलाई। अनि बिस्तारै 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 मनी, अहिले त डिजिटल, अब त आम्मा डिजिटल is too much.
आमामामा।
हामी 10-15 इयर्स ब्याक जाँदा पनि त्यो डिजिटल त थिएन त, गोजीमा पैसा छ भने छ, नत्र there is नथिङ कि म कसैसँग फोन गरेर मगाइहाल्छु, क्युआर वाट्सएप गरिदिन्छु, त्यसलाई पैसा हालिदिन्छु।
थिएन, छैन। वाट्सएप। त्यही त, धेरै धेरै लट अफ चेन्जेसहरू भएको छ, लट अफ चेन्जेसहरू भएको छ।
सानो स्प्यान अफ टाइममा चाहिँ धेरै चेन्ज भइसक्यो दाइ। What are we expecting further दाइ?
अब के हो भने अब इभोल्युसनको कुराहरू गर्दाखेरि चाहिँ के भनिन्छ भने हाम्रो फिजिकल इभोल्युसन चाहिँ अब एन्डमा छ अरे क्या। अब कन्सियसनेस चाहिँ इभल्भ हुनु बाँकी छ क्या हाम्रो। अनि यो डार्विन्स थियोरी अफ इभोल्युसन जुन छ नि, त्यो त यो हिन्दुइजममा एक्सप्लेन गरिन्छ नि इभोल्युसन, त्योसँग कस्तो म्याच खान्छ क्या, एकदमै म्याच। जस्तो लाइफको स्टार्ट कसरी भएको थियो?
मैले दाइलाई बोल्दा बोल्दै एउटा क्वेसन राखिहालेँ सर्ट।
पानी। ओके ओके,
डार्विनको थ्योरी पहिला आएको हो कि हिन्दुइजमको स्क्रिप्चर पहिला आएको?
हिन्दुइजमको स्क्रिप्चर पहिला आएको हो नि, धेरै अगाडि आएको हो हिन्दुइजमको।
ओके, let's continue दाइ। अब कम्पेयर गर्न सजिलो हुने भयो।
त्यो त 5000 वर्ष अगाडि आयो, ठिक छ। त्यो पनि 15,000 वर्ष अगाडि आदियोगीले दिएको त्यो लेसन हो भनिन्छ क्या। अनि यो त भर्खरको कुरा हो, यो चार्ल्स डार्विन भनेको त होइन, त्यो भर्खरै भनौँ 100-200 वर्षलाई चाहिँ। अनि अब के छ भने लाइफ स्टार्ट कहाँबाट भयो भने पानीबाट स्टार्ट भयो भनिन्छ, ठिक छ। अनि इभोल्युसनलाई चाहिँ विष्णुको अवतारसँग कनेक्ट गरिन्छ क्या। अनि विष्णुको पहिलो अवतार चाहिँ मत्स्य अवतार हो क्या, ठिक छ। मत्स्य अवतार भनेको लाइक माछा, मत्स्य is for माछा, वाटरमा बस्ने जस बिइङ हो, Aquatic being हो।
Aquatic being.
त्यो एक्वेटिक बिइङ हो पहिलो अवतार विष्णुको, ठिक छ। त्यसपछि आउँछ कुर्मी अवतार।
कुर्मी अवतार।
It stands for turtle, ठिक छ।
ओके।
टर्टल भनेको अब एम्फिबियन भयो क्या, एक्वेटिक पनि टेरेस्ट्रियल पनि, पानीमा पनि बस्न सक्ने, ल्यान्डमा पनि बस्न सक्ने। अनि डार्विन्स थियोरीले पनि त्यही भन्छ, पानीबाट अब लाइफ ल्यान्डमा सिफ्ट भयो, ठिक छ। त्यसपछि आउँछ अर्को अवतार जसले रिप्रेजेन्ट गर्छ वाइल्ड बोर। वाइल्ड बोर अब म्यामल, ठिक छ। अब वाइल्ड बोर किन भनिएको भने वाइल्ड बोर चाहिँ एकदमै फिजिकल बिइङ हो क्या, एकदम स्ट्रङ भनौँ न। जस्तो हरिणहरूलाई त बच्चाहरूले पनि होइन तिर हानेर लगेर खान सक्छन् नि त, वाइल्ड बोरलाई त सकिँदैन नि त, उसलाई शिकार गर्नु एकदमै गाह्रो छ नि त। सो अब वाइल्ड बोर पछि के आयो भने and then it rise to अब नरसिंह, ठिक छ। नरसिंह जहाँ चाहिँ मान्छे पनि एनिमल पनि भनेपछि mixture of human and animal. हामी के भन्छौँ, चिम्प्यान्जी थियौँ हामी, चिम्प्यान्जीबाट बिस्तारै ह्युमनमा सिफ्ट भएको हो नि त। अब एनिमल र म्यानको मिक्सचर। त्यसपछि अब आउँछ मान्छे, ठिक छ। तर त्यसमा के हुन्छ नि, त्यसमा इमोसन नै हुँदैन क्या, आफ्नो आमासँगै नै एकदमै होइन त्यो सायद मर्डर गरेको त्यस्तो खालको कुरा कनेक्ट हुन्छ क्या। सो मान्छे चाहिँ आयो तर त्यसमा इमोसन थिएन भन्ने अवतार आयो। त्यसपछि and then comes Buddha होइन, Ram, Krishna, it comes in lineage. अब के भइरहेछ भने एक टाइमसम्म चाहिँ फिजिकल एभोल्युसन भइसक्यो एन्ड कन्सियसनेस चाहिँ इभल्भ हुन थाल्यो त्यहाँबाट भन्ने एउटा स्टेज छ। र अब हाम्रो नेक्स्ट स्टेज चाहिँ एउटा मिस्टिकल बिइङ हुन्छ अरे क्या एकदम। त्यसलाई चाहिँ केसँग पनि कनेक्ट गरिन्छ भने कति कुराहरूमा अब एकदमै स्ट्रङ अल नोइङ खालको हुन्छ भनेपछि एआईसँग पनि कनेक्ट गरिन्छ क्या। सो यो थियोरी अफ इभोल्युसन र यो विष्णुको 10 अवतार चाहिँ एकदमै सँगसँगै ट्याल भएर जान्छ क्या।
के छ हौ गाइज, अनि दामी कुराहरू भयो त होमोसेपियन्सको बारेमा।
एकदमै नयाँ नयाँ कुराहरू पनि सिक्न पाइयो दाइ, दुई चारवटा त कहिले नजाने।
तर पनि यो होमोसेपियन्स यो चाहिँ यो हाम्रो इभोल्युसनको कुरा गर्दै गऱ्यो भने त नि एउटा सिरिजै जान्छ क्या।
हामीमा के के क्यारेक्टरहरू बाँकी छ त्यही त्यही कुरा नै कति छन् क्या। हामीले गुजबम्पको कुरा गऱ्यौँ नि होइन। अब जस्तो हामी चिम्पान्जीबाट आएको मानेपछि चाहिँ के हो भने हाम्रो पुच्छर त एक टाइममा सकेको हुनु पऱ्यो नि त। त्यो पुच्छरको एउटा भाग चाहिँ अझै ह्युमन बडीमा हुन्छ क्या, टेल बोन भनिन्छ। त्यो घट्दै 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 गयो, तर हाम्रो स्केलेटनमा अझै टेल बोन छ क्या, त्यो एउटा हो। र अब जस्तो हात्ती हेर्दाखेरि हात्तीहरूले त कान ट्याक ट्याक हल्लाउँछ होइन, मच्छर सच्छर भगाउँछ, अनि आफूलाई ठुलो देखाउनलाई पनि यसो कान गर्छ। सबै एनिमलमा त्यो कान मुभ गर्ने क्यापासिटी हुन्छ नि त। अब ह्युमनमा पनि, ह्युमन चिम्पान्जीबाट आएको हो भने त ह्युमनमा पनि हुनुपर्ने हो नि त। त्यही भएर के छ भने कति मान्छेहरूले चाहिँ अझै पनि त्यो सक्छन् क्या कान हल्लाउन। थाहा छ तपाईँलाई? आफ्नो कान मुभ गर्न सक्छन् क्या।
कसो गरी एकचोटि हेरौँ दाइ, कतिको मुभ हुँदो रहेछ।
त्यो चाहिँ होइन, कुन कति मान्छेहरूको जिनमा अझै पनि छ क्या, एकदमै थोरै मान्छे हुन्छन् त्यो क्याटेगोरीमा।
अहिले चाहिँ कस्तो हुँदैछ भन्दाखेरि अहिले त मैले कान मुभ गर्ने त केही सेन्स त छैन नि त।
त तिमीलाई एउटा थाहा छ कि छैन?
एकचोटि हेरौँ हेरौँ दाइ। ए ओके ओके दाइ, तपाईँको कान मुभ भइरहेछ। यो चाहिँ मैले कहाँको मसल्सलाई स्ट्रेस दिँदा कान हल्लिन्छ होला?
हो त्यही कुरा चाहिँ होइन, त्यो कुरा लुज भयो क्या हाम्रो जिनबाट। हाम्रो जुन मेमोरी कार्ड छ नि त्यहाँबाट चाहिँ त्यो डिलिट भयो, यसको अब कान छैन, यिनीहरूले मस्किटो कोइल हानिदिइहाल्छ।
अनि तपाईँकोमा चाहिँ कसरी रह्यो त?
अनि there are few people जसमा चाहिँ केही केही क्यारेक्टरहरू चाहिँ रह्यो क्या, अझै पनि छ। जस्तो अब हामीले खुट्टाको ग्रिपको कुरा गऱ्यौँ, त्यो त घट्दै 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 गयो नि त। बच्चालाई चाहिँ के लाग्छ भने अझै छ जस्तो लाग्छ, तर उसले हेर्छ कसैले त्यो चिजलाई त युजै गरिरहेको छैन होइन, रुखसुख चढेकै छैन, सरसर सिधा सिधा हिँड्नु छ होइन, फ्ल्याट ठाउँ छ। अनि त्यो भएपछि चाहिँ त्यो अब लुज गर्यो क्या मान्छेले, त्यसको आवश्यकतै छैन भनेर त्यो खोज्दै खोजेन क्या यो दिमागले, कताको त्यो नर्भ एक्टिभेट गर्नु छ भन्ने कुरा।
ओके, होमोसेपियन्स। दिदाई, तपाईँलाई के लाग्छ यो होमोसेपियन्स?
अझै एउटा कुरा सम्झेँ मैले, मान्छेहरूमा रहेको के छ भने पहिला चाहिँ मान्छेहरूको मुख ठुलो हुन्थ्यो क्या, ज पनि ठुलो हुने होइन, चौडा हुने क्या ज, किनभने झ्याप्पी यत्रो पिसले गममा हान्न मिल्ने खालको हुनु पऱ्यो क्या,
मासुलाई चाहिँ ठ्याक्कै एकैचोटि।
कोही क्या समात्ने होइन, गम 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 हानिदिने ठुलो ज हुन्थ्यो क्या। तर जसरी हामी इभल्भ हुँदै गयौँ हाम्रो ज सानो हुँदै गयो क्या। अब सानो हुँदै जानु भनेको के हो, दाँतको अमाउन्ट घट्दै जाने हो। अनि एउटा दाँत चाहिँ बिचमा अड्केको छ क्या, अब हुनु छ कि छैन थाहा पाउँदा पाउँदै हाम्रो हाफ अफ लाइफ बितिसक्छ क्या त्यो विजडम टिथ। त्यो चाहिँ के हो भने त्यसलाई बानी छ ठुलो जमा चाहिँ हुने होइन। अब हाम्रो चाहिँ सानो ज भएको कारणले गर्दाखेरि that's still
भनेपछि के रहेछ भने नि भाइ, गुट्का खाने मान्छेहरू चाहिँ फ्युचरमा रहेछन् क्या,
मुख खुल्दैन है,
किनभने तिनीहरूको मुख चाहिँ अझै नर्मल हुनु पेसभन्दा अलिक फास्ट भयो नि त होइन।
बन्द चाहिँ हुनु भएन गाइस होइन, अलिक कम गर्नु पऱ्यो त्यस्तो बानी छ भने होइन। छैन नि होइन, छैन छैन छैन। के चाहिँ एउटा म्युजिकल माहौल भयो।
अनि एउटा म्युजिक गरौँ अनि हल्का समराइज गरेर क्लोज गरिदिउँ न। अब के भन्छ यो होमोसिपियन्सको गऱ्यो भने त होइन अझै 3-4 घन्टा यहाँ सकेला जस्तो छैन।
Let's go music music
okay, so कुन सङ सुन्छौँ दाइ हामी?
जुन पनि गर्नु,
गिटार अर उकुलेले?
जुन गर्दा नि हुन्छ।
युकेलेली युकेलेली
ओके। ऐसो गए परदेश पिया तुम, चैन हमें नहीं आए, मोरा सैया मुझसे बोले ना,
मोरा सैया मोसे बोले ना।
मैं लाख जतन कर हारी, लाख जतन कर हार रही, मोरा सैया मुझसे बोले ना।
बवाल गाइदिन्छ यार, बवाल।
दामी दामी।
ट्राईमा बस्दाखेरि अझ फर्ममा हुन्छ होइन।
अँ होइन भाइ, तर जहिले फर्ममा हुन्छ, ट्याक्क बजाइदिइहाल्छ, दामी बजाइदिन्छ होइन। लाइक एउटा सेन्स अफ अर्गनलाई चाहिँ होइन पुरै फुलफिल गरिदिन्छ क्या।
अघि हामीले त्यो ड्रिङ्क्सको कुरो गऱ्यौँ नि, लाइक फाइभ सेन्सेस, यो चाहिँ एउटा सेन्सलाई मात्रै जान्छ, to the ear but to the most एकदम सेटिस्फाइड म्युजिक सङ भन्ने चिज।
मात्रै नभनौँ यार, यसले त सोल छुन्छ यार। आमा
हो, आज फेरि भाइले अति गाइदियो क्या, एकदम हाईमा होइन, कस्तो डिप।
के छ अनि एउटा कहानी सुन्ने?
सुन्दिउँ न भाइ, अलवेज रेडी दाइ, अलवेज रेडी.
यो कहानी चाहिँ लुसीको बारेमा छ क्या।
Lucy the cat.
होइन के भएको केटाहरू आज। ओके, लुसीको बारेमा छ। लुसी भनेको चाहिँ एउटा एकदमै पुरानो मिलियन्स अफ इयर अगाडिको मान्छेको रिमेन हो क्या, एउटा बच्चाको भनौँ न। त्यो चाहिँ एकदमै मान्छेहरू क्वेसनै क्वेसन छ क्या त्यसको बारेमा, त्यो के हो कसरी हो भन्ने होइन। मिलियन्स अफ इयर्स अगाडिको त्यो लुसीको हाइट चाहिँ ट्याक्क 1 मिटरको भेटिएको थियो बोनहरूलाई सबै कनेक्ट गर्दाखेरि। अनि कस्तो थियो भने त्यसको स्ट्रक्चरले चाहिँ के थाहा पाइएको थियो भने त्यो लुसी चाहिँ रुखमा बस्थ्यो क्या, रुखमा बस्ने, अब जनावरहरूबाट बच्नलाई चाहिँ रुखमा बस्ने अनि खानालाई मात्रै तल जाने अनि टक्क रुखमै बसिराख्ने क्या, एनी टाइम सुत्ने पनि रुखमा, जे गर्ने, नभए त अब भ्याइहाल्छ। पहिला जस्तो अहिले जङ्गल क्लियर गरेर बनाएको त थिएन, जङ्गल मात्रै सबैतिर। अनि त्यसको बारेमा चाहिँ त्यो भेटेपछि चाहिँ हाम्रो धेरै थियोरीहरू चाहिँ हाम्रो ह्युमन इभोल्युसनको थियोरीहरूमा चाहिँ धेरै क्वेसनहरू आएको थियो क्या। किनभने त्यो टाइममा चाहिँ त्यसलाई एकदमै सिभिलाइज्ड जति हुनुपर्ने त्योभन्दा बढी सिभिलाइज्ड पनि भेटिएको छ क्या कति स्टडीहरूमा। र कति मान्छेहरूलाई थाहा हुँदैन होइन, कति मान्छेहरूलाई यो फ्याक्ट थाहा नहोला, हामी ह्युमन बिङ्स, हाम्रो सबसे पुरानो पूर्वजहरू जो हुनुहुन्छ नि, they belong to Africa. हामी होइन ब्याक जाने हो भने, धेरै पछाडि जाने हो भने हामी सबै अफ्रिकन हो क्या। त्यो अनि अफ्रिकाबाट चाहिँ लाइफ स्टार्ट भएर अनि त्यहाँबाट स्प्रेड भएको हो क्या। हामी त्यो के भन्छ बानरबाट चाहिँ मनुष्यमा कन्भर्ट भएको चाहिँ त्यहीँ हो,
अफ्रिका।
अफ्रिकाबाट। अनि त्यसपछि चाहिँ slowly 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 spread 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 हुँदै गइयो होइन। अनि अब जो चाहिँ चिसोतिर बस्यो त्यो गोरो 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 हुँदै गयो होइन, किनभने उनीहरूलाई यो जुन कालो केमिकल हुन्छ, पिगमेन्टको आवश्यकता हुँदैन, घामलाई थेग्नु छैन।
पिगमेन्ट्सहरू।
सो त्यो गोरो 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 हुँदै गयो। अब जस्तो जसलाई चाहिँ अब जस्तो मेरो परेला लामो लामो छ र म स्नोफलमा बसेँ भने त यहाँ परेलामा त पुरै पानी जम्ने भयो, जाने भयो नि त मान्छे। सो अब परेला पनि घट्दै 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 गयो होइन। अनि जो अब गरम ठाउँमा ट्राभल गयो त्यो अब इभल्भ हुँदा हुँदै त्यो कालो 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 रह्यो, अब अलिकति त्यो हिसाबले कलर चेन्ज हुँदै गयो। अनि काहीँको मान्छेहरूको हाइट बढी हुनु, काहीँको कम हुनु, त्यसमा पनि त्यो के भन्नु अब त्यो मान्छे एडजस्ट हुनुको कारणले हो क्या सबै कुरामा। सो लुसी थाहा पाएपछि चाहिँ हामीलाई के थाहा भयो भने धेरै कुराहरू जुन हामी अफ्रिकासँग कनेक्ट गर्छौँ त्यो सबै कुराहरू ट्रु रहेछन् भन्ने थाहा भयो। तर कुन तरिकाले मान्छेहरू बस्थे भन्ने जुन हाम्रो स्टोरी छ त्योभन्दा चाहिँ धेरै नै फरक आयो त्यसको स्टोरी चाहिँ लुसीको। सो त्यसलाई एकदमै एउटा सिग्निफिकेन्ट रिमेन भनिन्छ क्या अहिलेसम्म भेटिएकोमा। So you'll get an entire book to read त्यो रिमेनको बारेमा मात्रै, कस्तो थियो होला लाइफ भन्ने कुराहरूमा।
के छ हौ हाम्रो इन्फर्मेसनको मसिन, इन्फर्मेसनको मसिन हो कि भाइ, क्वेसन हाल होइन ट्याक्क एन्सर आइहाल्छ क्या।
हाम्रो अस्ति भर्खरकै जुन त्यो वीरगन्जको इभेन्ट भएको थियो, त्यसमा दाइ we had like plan for 3 आवर्सको session होइन, 2 घन्टा दाइको सेसन अनि 1 hour was for Q&A। दाइ त्यहाँ लाइक एक्स्ट्रा 3 घन्टा चाहिँ हाम्रो क्युएनएको सेसन मात्रै चल्यो क्या दाइ। And he was bang on question answer question answer question answer.
कस्तो interesting हो।
एकदमै इन्ट्रेस्टिङ सेसन थियो।
मलाई क्वेसन सोध्ने मान्छेहरू चाहिँ यति मनपर्छ नि।
तपाईँले त्यो ऋषि धमलाजीकोमा जाँदाखेरि होइन,
क्वेसन सोध्ने मान्छे मनपर्छ। उहाँ पनि एकदम राम्रो, is like very good यार।
Is very good.
हामीले बुटवलमा पनि भेटेको थियौँ, सो गुड विथ अस होइन त। हामीले
त्यसरी नै हाम्रो सुशान्त दाईको पनि, दाईको पडकास्टको पनि एकदमै मलाई चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ कुरो के लाग्छ, म चाहिँ पडकास्ट अब हाम्रै पडकास्टहरू हेरिरहेको छु होइन, र सुशान्त दाईको पडकास्टहरू हेर्छु, त्यो पडकास्टबाट अब आफूले केही सिक्न सकिन्छ कि भनेर हेर्छु। म चाहिँ सबसे सुरुमा मेरो लागि फर्स्ट अप्सन is like हाम्रै दाईको हेरौँ न त। तर त्यहाँ चाहिँ मलाई एउटा के प्रब्लम छ भने नि, मलाई त क्वेसन सोध्नु छ, दाईले त आन्सर मात्रै दिन्छन् क्या, अब दाईबाट कसरी सिक्नु। त्यसपछि मैले हाम्रो सुशान्त दाईको पडकास्ट हेरेँ,
He's so deep है।
दाईको क्वेसनले पनि दाईको इन्टेलिजेन्स देखाउँछ क्या दाई।
हो, he's too intelligent यार। जुन देखिन्छ नि क्यामेरामा त्यो पनि कम देखिएको हो क्या।
डिफ्रेन्ट डिफ्रेन्ट वे।
It's like
okay,
when you get to talk to him होइन, कस्तो कम्फर्टेबल फिल गराइदिने।
मैले त्यो पडकास्ट चाहिँ धेरैचोटि हेरिसकेँ, लाइक मोर देन 10 टाइम्स चाहिँ मैले हेरिसकेको छु। अहिले त 1 इयर पनि भयो रिलिज भएको।
कति भ्यू
हाम्रो भ्युवर्सले पनि त्यो भिडियो हेर्नु भएको छ होला, यदि हेर्नु भएको छैन भने चाहिँ लिङ्क इन the description, त्यो भिडियो पनि चेकआउट गर्नुहोस्।
2 लाख।
Very interesting and very informative video.
त्यो भिडियो हेरेर त्यहाँ पुग्नु भएको हो भने त्यहाँ कमेन्ट पनि गर्नु है।
Yes, please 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 comment.
अनि क्वेसन सोध्नेमा चाहिँ अब ऋषि धमलाजीको कुरा गर्दाखेरि चाहिँ हाम्रो के भयो भने अब हामी गयौँ, अब यो टाइममा इन्टरभ्यू छ भन्ने थियो, अनि टक्क पुग्यौँ। अनि पुग्दाखेरि ठ्याक्क अफिसमै हुनुहुन्थ्यो, आफ्नो क्याबिनमै हुनुहुन्थ्यो, बस्यौँ। गफ गर्दा चाहिँ सुरुमा हेर्दा चाहिँ लाइक अब टिभीमा मात्रै हेरिरहेको हुन्छ नि त, अनि गफ गरेपछि it was like ए त्यस्तो हो, ए काका त्यस्तो हो जस्तो खालको भयो क्या।
क्यामेरामा बसेपछि एकदमै एनर्जेटिक क्या, हात खुट्टा होइन सब हल्लिँदैछ होइन।
कस्तो भयो भने he was like so soft होइन, अनि बाबुहरू यस्तो यस्तो भनेर he was like that. अनि अब अनि ल बस्नु होइन, तपाईँ यहाँ बस्नु यसो होइन, like it is that way. अनि एक्सन भयो होइन, अनि वाज लाइक स्वागत छ तपाईँलाई होइन।
अस्ति भर्खरको दाइ हाम्रो जुन तपाईँको Youth of the Nation 2023को इभेन्टको लागि हामी गएको थियौँ, त्यहाँ ऋषिजी पनि आउनुभएको थियो गेस्ट भएर। स्टेजमा अब हामी त्यहीँ थियौँ, स्टेजमा बसिरहनु भएको थियो, is very gentle, हेर्दै हुनुहुन्छ यता र उता। एन्ड then we welcome Rishi Dhamala भनेर उहाँलाई बोलाउने बित्तिकै क्राउड वाज सो एनर्जेटिक दाइ, लाइभ वायर, लाइभ वायर दाइ।
क्राउड
अनि के रहेछ भने उहाँको जुन इन्ट्रोडक्सन भिडियो छ नि, त्यसमा पनि ऋषि धमलाजीको फिचर रहेछ क्या,
त्यो पार्ट पनि प्ले गर्नुभएको थियो।
हेर्नुभयो त उहाँले, हेर्नुभयो।
प्ले भएको थियो उहाँले।
Very very interesting, very energetic है दाइ।
अनि गाइस, आज हामीले के के को बारेमा कुरा गऱ्यौँ भने
About human beings, how the journey happened होइन, कसरी भयो, त्यसको केही केही एस्पेक्टहरूको बारेमा हामीले कुरा गऱ्यौँ।
हामीले साइन्स फिलोसफीको माध्यमबाट कसरी यो वर्ल्डमा आइरहेको थियो भन्ने कुरा पनि हामीले डिस्कस गऱ्यौँ।
हामीले साइन्सको एराहरूको बारेमा पनि कुरा गऱ्यौँ, जस्तो निकोला टेस्ला, ग्यालिलियोको त भाइले एकदम पुरै स्टोरी एकदम दामी लाग्यो क्या। म त्यो फेरि एकचोटि 3-4 चोटि हेर्छु क्या अब आफ्नै पडकास्ट।
मलाई लाग्यो फेरि एकचोटि भन्नुलाई है क्या।
हामीले आज एकदमै इन्ट्रेस्टिङ र नलेजेबल टपिक्समा कभर अप गऱ्यौँ।
अनि त्यसै गरी हाम्रो डिएनएमा नै यो कसरी चेन्ज भइरहेछ आफ्टर the time होइन, त्यो बारेमा डिस्कस गऱ्यौँ। प्लस मनीले कसरी युनाइट गरिरहेछ, प्लस होमोसेपियनले चाहिँ कसरी कोअर्डिनेट गरिरहेछन्, अनि what can be the future after the Homo sapiens.
र while ending this होइन, हामीले यसको पार्ट 1 र पार्ट 2 गरेर हामीले के भन्यो भने हामीमा हाम्रो डिएनएमा अझै छ चिम्प्यान्जी, त्यो जङ्गलको युग त्यो अझै छ हाम्रो डिएनएमा भन्ने बुझ्यौँ नि त। त्यसमा हामीले गुजबम्प्स हामीलाई किन आउँछ भन्ने कुरा गऱ्यौँ। त्यसै गरी हामीले टेलबोनको कुरा गऱ्यौँ होइन, कान हल्लिने कुरा गऱ्यौँ। अझै अब एउटा अझै इन्ट्रेस्टिङ कुरा गरेर अनि let's wrap it up होइन। के हुन्छ भने हामीलाई जो हिकअप आउँछ नि हिचकी, त्यो हिकअप चाहिँ किन आएको हो भने त्यो भनेको चाहिँ the most ancient ghost हो क्या हिकअप भनेको हाम्रो लाइफको। त्यो किन त्यो एन्सियन्ट घोस्ट भनियो भने त्यसलाई, त्यो हिकअप हामीलाई किन आएको भने त्यो एउटा यस्तो टाइमको कारणले आएको हो जुन टाइममा चाहिँ हामी एम्फिबियन थियौँ क्या। हामी जुन टाइममा चाहिँ टर्टलहरूको एजमा थियौँ क्या, पानीमा पनि बस्न सक्ने माथि पनि बस्न सक्ने, अनि एम्फिबियनबाट हामी आएर टेरेस्ट्रियल भएको हो नि त। अनि एम्फिबियन हुँदा के थियो भने अब जस्तो ल्यान्डबाट पानीमा गयो भने त अब लङ्सबाट अब गिल्सले काम गर्न थाल्नुपर्ने हुन्छ नि त। अनि त्यो जुन चेन्ज हुन्थ्यो नि त्यो चाहिँ हिकअपको रूपमा हुन्थ्यो क्या।
ए, एउटा मोटर बन्द गरेर अर्को मोटर सुरु गर्ने।
हाम्रो चाहिँ कहिलेकाहीँ चाहिँ त्यो जिनले चाहिँ के के त्यो केमिकल रियाक्सनहरू भएपछि उसले चाहिँ के बुझ्छ भने ए त्यो आयो कि क्या हो भनेर सम्झिन्छ क्या, अनि हिकअप आउँछ क्या हामीलाई। त्यही भएर पानी खा भन्छ नि, पानी खानु किन? किनभने है पानी त खाने चिज हो, बस्ने चिज होइन भनेर सम्झाउनलाई हो क्या आफूलाई नै।
मैले चाहिँ यो चिज जब जब मलाई हिकअप आउँछ तब तब मैले सोच्थेँ क्या, यो किन आइरहेछ, what is the reason behind भनेर सोच्थेँ। आजबाट म क्लियर भएँ। भनेपछि दाइ टर्टलहरूलाई पनि हिकअप आउने भइरहेछ,
अँ आउँछ नि,
हामी मात्रै होइन।
हामी मात्रै होइन, एम्फिबियन हुँदाखेरिको इफेक्ट हो क्या यो। त्यति पुरानो अरू अरू हाम्रो बिहेभियरमा त्यति पुरानो चेन्ज हामीलाई थाहा छैन क्या, त्यस्तो कुराहरू हुन्छ। So
Okay, interesting, very interesting.
Interesting. के छ गाइस, अब हामी ऱ्यापअपतिर लगौँ।
हामी नेक्स्ट के को बारेमा गर्छौँ भन्ने पनि एकचोटि अनाउन्स गरिदिउँ नि त।
Please दाइ।
म सोध्दैछु, let's decide कि एकदम interesting. Oh let's leave it on comments.
Okay guys, next trio चाहिँ हाम्रो के बारेमा आओस् भन्ने केही पनि तपाईँहरूलाई आइडियाज र थट्स छन् भने प्लिज कमेन्ट डाउन।
Let's leave it on comments.
हामी त्यही टपिक रिलेटेड लाई लिएर चाहिँ ट्रायोमा इन्क्लुड गर्नेछौँ। र we are preparing some short cast as well. तपाईँहरूले हाम्रो सर्ट कास्टमा गएर कमेन्ट गर्नुहोस् र त्यो कमेन्ट रिलेटेड त्यसलाई आन्सरलाई र त्यसलाई अझ इन्ट्रेस्टिङ तरिकाले अझ डिप लगेर आरिफ दाईले र डी दाईले एक्सप्लेन गर्नुहुनेछ।
अनि यहाँसम्म भिडियो हेर्नुभयो भने चाहिँ तल दिएको लाइक र सब्सक्राइब बटन चाहिँ पक्कै पनि क्लिक गर्नु। यो हाम्रो लागि गिफ्ट जस्तै हो नि त, एउटा सब्सक्राइबर पाउनु भनेको त होइन, गिफ्ट जस्तै हो होइन, एभ्री सब्सक्राइबर्स होइन।
Okay guys, it's
So that's a wrap up, guys.
wrap up guys, wrap up, wrap up, wrap up.
Thank you guys.
Thank you everyone for watching.
Mayalu, let me take you to the moon. कति टाढा होला त्यो तारा र त्यो जुन, म भन्ने छु कति टाढा छ भनी, यदि जाने हो तिमी मसँग चन्द्रमा।